भिजिट भिसाको काण्डमा त मैले धेरै सोचेर आर्टिकल पनि लेखेको छु। गभर्मेन्टले के भन्छ भने गएको 20 वर्षमा 2000देखि 2500 उड्यो अरे। 2000-2500मा ल 1500 चाहिँ लिगली उड्यो अरे। 500 पनि होइन, 1000जना धेरै थियो, त्यसलाई घटाउँ भनेर त्यसलाई 500मा झारौँ, ल 500 चाहिँ उड्यो अरे। अब कति पैसा लिए त यिनीहरूले? एकजनाको अप्रोक्सिमेटली एनिवेयर 125, 1,25,000देखि 7 लाख रुपियाँसम्म लिएको छ भन्ने पत्र पत्रिकामा पढायो मैले। 500लाई सजिलो पार्नलाई हिसाब गर्नलाई सबैले $500 तिरे अरे। 500 इन्टु 500। अब 300 दिन त उड्दैन, ल मान्दैनौ 365 दिन उडेन अरे, 300 दिन मात्रै उड्यो, दसैँ आउँछ, तिहार आउँछ, प्लेन क्यान्सल हुन्छ आदि आदि, 300 भनौँ। 500 into 300 times 300 times 20 years, it comes about 2.5 million billion dollars. एकदम कन्जर्भेटिभ एस्टिमेट गर्दा थोरैमा त्यति पैसा खाएर बसिरहेको छ तिनीहरू, यसबाट मात्रै। यो रियालिटी।
जनार्दन सुवेदी वर्षमा एकपल्ट जस्तो, त्यो पनि रेगुलर होइन, नेपालमा आउने र कहिले कहिले टेलिभिजनमा देखिने अनुहारको रूपमा हामीले उहाँलाई भनौँ धेरै जसोले यहाँ त्यो रूपमा देखेका होला, तर त्यो एउटा सतही र अलिकति अन्यायपूर्ण परिचय मात्र हुन्छ। सन् 80को दशकमा त्रिभुवन विश्वविद्यालयबाट पोलिटिकल साइन्समा मास्टर्स गरेर अमेरिका जानुभयो। युनिभर्सिटी अफ अक्रोनबाट पिएचडी गरेर त्यहाँ नै उहाँ विगत 43 वर्षदेखि अमेरिकामा अध्ययन र अध्यापनमा उहाँले बिताउनु भएको छ। सुरुको 88-89मा इन्डियानामा उहाँले अध्यापन गरे पनि त्यसपछि मायामी युनिभर्सिटीमा उहाँ सर्नुभयो र अहिले झन्डै 4 दशकको यात्रा पुरा गरेर सायद रिटायरमेन्टको तयारीमा हुनुहुन्छ। हामी त्यो बारेमा पछि कुरा गरौँला। अनि त्यहाँ बस्दाखेरि पनि अथवा नेपाल आउँदाखेरि पनि यहाँको शासन, कुशासन, राजनीति बारे उहाँले आफ्नो चिन्ता, चासो, प्रेस्क्रिप्सन व्यक्त गरिराख्नुहुन्छ सोसल मिडियाहरूमा, आफ्ना सोसल साइट्सहरूमा। अहिले त हामी पिपुल्स रिभ्यूमा पनि देख्ने गरेका छौँ। मेडिकल सोसियोलोजीमा उहाँको र त्योसँगै उहाँले धेरै अब इपिडेमियोलोजीको बारेमा, एन्थ्रोपोलोजी, एजिङ पपुलेसनहरूको बारेमा उहाँको कन्सर्न, त्यो एकदमै त्यो अर्थमा उहाँ रिकग्नाइज्ड एउटा प्राज्ञ हुनुहुन्छ। र आज देशसञ्चार चौतारीमा उहाँलाई हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। धेरै स्वागत छ यहाँलाई। मैले सुरुमा नै भने झन्डै अघिल्लो शताब्दीमा 83मा सायद यहाँ अमेरिका लाग्नुभयो, त्यतै नै भनौँ न नेपालसँगको सम्बन्ध निरन्तर छ, तर त्यहाँ नै त्यो यात्रा कसरी जुर्यो त्यस बेला र के सोचका साथ जानुभएको थियो
इन्ट्रेस्टिङ प्रश्न सोधिदिनु भयो। मास्टर्स गर्दाखेरि, पोलिटिकल साइन्समा मास्टर्स गर्दाखेरि जेलमा परियो। त्यो स्टुडेन्ट विद्यार्थी सङ्गठनको त्यो बेलाको उसमा जेलमा परियो। अनि 2-3 महिना जेलमा बसियो। अनि जेलबाट निस्किसकेपछि त्यो अप्सन चाहिँ केही पनि थिएन। जसका अप्सन थिए उनीहरू बनारस गए या इन्डिया गए भन्न पऱ्यो पढ्नलाई।
पढ्नलाई?
अब हामीसँग चाहिँ अप्सन थिएन, नभएको हुनाले मलाई किर्तिपुरमै पढ्न मेरो बाध्यता। तर म चाहिँ एज अ स्टुडेन्ट चाहिँ म त्यस्तो अमेरिकामा गएर प्रोफेसर हुन सक्ने क्षमताको स्टुडेन्ट चाहिँ होइन। मैले आइए थर्ड डिभिजनले पास गरे हो, बिए थर्ड डिभिजनले पास गरे हो। म त्यस्तो जिनियस होइन, त्यस्तो लाग्थ्यो मलाई त्यो बेलामा। हुन त अहिले पनि जिनियस त होइन। अनि त्यो जब एनडिएसमा गइयो, जेलबाट निस्किसकेपछि एनडिएस जान पर्थ्यो हाम्रो पालामा। म सल्यानमा गएँ।
अनि national development service
national development student service भनिन्थ्यो, राजा वीरेन्द्रले इनिसिएट गरेको प्रोजेक्ट थियो त्यो। त्यसमा एक वर्ष चाहिँ म्यान्डेटोरी थियो, गाउँमा गएर काम गर्नै पर्ने, पढाउनु पर्ने स्कुलमा, अनि सोसियल वर्क गर्नुपर्ने गाउँमा।
अनि मेरो केसमा चाहिँ म सल्यानमा परेँ। अनि सल्यानमा त्यो 10 महिनामा ममा ठुलो परिवर्तन आयो। मैले सोच्ने मौका पाएँ, एक त देश देख्ने मौका पाएँ। अब जनकपुरमा जन्मेर काठमाडौँमा हुर्किया केटोलाई सुदूरपश्चिमाञ्चलमा त के पनि थाहा थिएन नि त। त्यहाँ गएपछि त्यहाँको वास्तविकता देखिसकेपछि त्यसले मलाई ममा धेरै ठुलो परिवर्तन ल्याइसकेपछि अनि मैले पढाइलाई सिरियसली लिएँ। एमए पुगिसकेपछि अनि लकिली राम्रैसँग पास गरेँ। त्यस्तो टप त गरे होइन, but it was decent enough. त्यसपछि मैले पिसकोरमा एक दुई वर्ष, एक वर्ष डेढ वर्ष जति पिसकोरमा काम गरेँ नेपालमै, ल्याङ्ग्वेज ट्रेनर भएर युएसएआइडीमा काम गरेँ, राप्ती रुरल इन्टिग्रेटेड डेभलपमेन्ट प्रोजेक्टमा।
नेपालमा।
अनि मलाई यो अमेरिकनहरूको त्यो युएसएआइडीमा काम गर्दाखेरि ताल ठिक लागेन। अब म सल्यानमा बसेको 10 महिना, मैले जाजरकोट, रुकुम, दाङ, देउखुरी, सल्यान इन्क्लुडिङ के अरे रोल्पा, प्युठान सबै घुमिसकेको थिएँ। मलाई धेरै कुरो थाहा थियो त्यहाँको। यिनीहरूलाई त के पनि थाहा छैन। अनि it was a Rapti rural integrated development project. अनि मैले भनेको कुरो कहिले पनि नटेर्ने, यसो नगरौँ न भने पनि नमान्ने, उनीहरूले धेरै बुझाए जस्तो। अनि एक दिन रिस उठ्यो, म तेरो देशमा गएर तँलाई नै पढाउँछु भनेर जागिर छोडेर हिँडेँ। त्यसपछि पढ्ने हिसाबमा गइयो, करेस्पोन्डेन्ट भयो। अब त्यो बेलाको रियालिटी, अमेरिकन लाइब्रेरीमा जाऊ, युनिभर्सिटीका नाम खोज, चिठी लेख, एउटा चिठी पुग्नलाई 2 महिना लाग्छ, आदि आदि, यस्तै यस्तै हुँदै गयो। त्यो बिचमा बिहा नि गरियो। अनि त्यसपछि मैले पढ्न सुरु गरेको, म गएको त 82मा हो, पढ्न सुरु गएको चाहिँ 83 जनवरीदेखि मैले पढ्न थालेँ। केस वेस्टर्न रिजर्भ युनिभर्सिटीमा मेडिकल एन्थ्रोपोलोजी पढायो मैले, मास्टर्स गराएँ चाहिँ। अनि पिएचडी चाहिँ मैले युनिभर्सिटी अफ एक्रनमा मेडिकल सोसियोलोजीमा गरेँ। भन्दाखेरि मेरो ब्याकग्राउन्ड चाहिँ पोलिटिकल साइन्स अनि एन्थ्रोपोलोजी अनि सोसियोलोजी, इन्टरडिसिप्लिनरी।
सर, मेडिकल सोसियोलोजी हामी कहाँ त त्यति उ छैन, हामी कहाँ सोसियोलोजी एन्थ्रोपोलोजी यतिको छ।
हजुर,
मेडिकल सोसियोलोजीको फोकस चाहिँ
यसको चाहिँ के हो भने अब यसलाई चाहिँ डिफ्रेन्स के हो भने पब्लिक हेल्थ र हामीमा डिफ्रेन्स के हो भने पब्लिक हेल्थले चाहिँ सबै डिसिप्लिनलाई लिन्छ, अलिअलि लिएर यिनीहरूले एउटा डिसिप्लिन बनाएका छन्। सोसियोलोजीमा चाहिँ हामीसँग यति थ्योरी छन्, त्यही थ्योरीले नै हामीलाई गाइड गर्छ। कुनै पनि डिजिजलाई हामीले स्टडी गर्नु पर्यो या कुनै सिस्टमलाई स्टडी गर्नु पर्यो या कुनै प्रोफेसनलाई स्टडी गर्नु पर्यो भने हामी सोसियोलोजिकल पर्सपेक्टिभ हाल्छौँ। अनि त्यस हाम्रो चाहिँ थ्योरिटिकल बेस हुने भयो। पब्लिक हेल्थमा त्यो बेस हुँदैन, किनभने उनीहरूले बरो गरेका हुन्छन्, विभिन्न हाइब्रिड डिसिप्लिन जस्तो भयो होइन। अब मेडिकल सोसियोलोजी भने के भन्दाखेरि त्यो औषधिको औषधि विज्ञान या हेल्थ केयरको दुईवटा आस्पेक्ट हुन्छ, एउटा चाहिँ सामाजिक आस्पेक्ट, एउटा चाहिँ बायोलोजिकल आस्पेक्ट या क्लिनिकल आस्पेक्ट। अब हेल्थ केयर सिस्टम कसलाई भन्दा मान्छेलाई हो, अनि मान्छेलाई नबुझिकन हेल्थ केयर सिस्टम बुझिन्न। हाम्रो नेपालमा प्रब्लम के हो भने मान्छेलाई कसैले पनि बुझ्दैन होइन, अनि हेल्थ केयर खोलेका छन्, मान्छे बुझेको छैन। यदि मान्छे बुझे भए त आज जुन देखिएको छ नि गति, त्यो गति देख्नु पर्दैन थियो। भन्दाखेरि मान्छे नभइकन सिस्टम बाँच्दैन, अनि सिस्टम मान्छेको रियालिटीसँग यदि नमिल्ने हो भने त्यो सिस्टम त कोल्याप्स गरिहाल्छ नि। भन्दाखेरि हाम्रो मेडिकल सोसियोलोजी भन्दाखेरि मेरो चाहिँ खास गरेर एपिडेमियोलोजी, सोसियल एपिडेमियोलोजी हो स्पेसलाइजेसन चाहिँ। त्यसमा चाहिँ यो डिजिजहरू जस्तै फर इक्जाम्पल एड्स, कुनै व्यक्तिलाई एड्स भयो भने it's a biological reality होइन, यो मान्छेलाई एड्स रहेछ भन्ने भयो। तर AIDS is a social problem too. त्यो ट्रान्समिसन कसरी हुन्छ, कुन कुन कारणले हुन्छ, त्यसको रियालिटी के हो, एडुकेसन हो कि इन्कम हो कि आदि आदि, त्यो आस्पेक्टलाई हामी स्टडी गर्दछौँ। तर हामीसँग के हुन्छ साथमा भने थ्योरी हुन्छ, अनलाइक अदर डिसिप्लिन। अब एन्थ्रोपोलोजीको आफ्नो होला, साइकोलोजीको आफ्नो होला, सोसियोलोजीमा चाहिँ हामीलाई त्यो फाइदा।
सर त्रिभुवन विश्वविद्यालयबाट पढेर जानुभयो, अघि भन्नुभयो म सायद आउट अफ मोडेस्टी होला, म थर्ड डिभिजन मैले आइए पास गरेको भए। त्यति हुँदाहुँदै पनि त्रिभुवन विश्वविद्यालय सरहरू पढ्दाखेरि त्यसलाई जसरी इन्भेजन गरिएको थियो र सरहरू पढ्दाखेरि त्यसको एक एकाडेमिक स्ट्यान्डर्ड र रेकग्निसन अमेरिका अथवा विश्वमा विभिन्न अब एडुकेसनली उन्नत मुलुकहरूमा त्यसको रिकग्निसन कस्तो थियो र अहिले त्यहाँबाट अहिले सरले टाढाबाट अथवा नजिकबाट हेर्दाखेरि त्यो संस्थालाई कहाँ देख्नुहुन्छ?
सर अब हामी म मात्रै होइन, मभन्दा अगाडिको जेनेरेसन या मभन्दा पछाडिका धेरै जेनेरेसनका धेरै मान्छेहरूले विदेशमा गएर पिएचडी गरेका छन्, मास्टर्स गरेका छन्, बाहिरै काम गर्छन्। हामीहरूको पालामा जुन ट्रेनिङ हुन्थ्यो, अब फर्स्ट अफ अल के हो भने सर, अब हाम्रो जेनेरेसनमा हामी एउटा संस्कार लिएर हुर्केका बच्चाहरू भयौँ। गुरु देव भव भन्ने त्यो संस्कार लिएर हिँड्या भयौँ हामीहरूले। भन्दा हाम्रो गुरुको अगाडि न हामीहरूले कहिले एउटा चुरोट खाने धृष्टता राख्यौँ, न रक्सी खाने चुरोट। कुरा गर्दाखेरि जहिले पनि टाउको झुकाएर कुरा गरियो। जस्तै प्रोफेसर लोकराज बराल मेरो गुरु हो, उहाँको अगाडि आजको दिनसम्म म अनुहारमा हेरेर कुरा गर्न सक्दिनँ, किन मेरो दिँदैन मेरो संस्कारले। त्यो संस्कारबाट हामी आएको। अनि त्यो बेलामा चाहिँ इम्फेसिस के थियो भने तैँले पढ्नुपर्छ र बुझ्नुपर्छ, तँसँग हतियार यही हो है, अरू केही पनि छैन भन्ने इम्फेसिस थियो। त्यसले गर्दाखेरि हाम्रो त्यो ब्याकग्राउन्ड यति बलियो थियो कि हाम्रो अमेरिकामा गएर चाहिँ त्यो डिसिप्लिन चेन्ज गर्दाखेरि अलिक स्ट्रगल त हुन्छ, नहुने कुरो भएन, कम्प्लिटली अर्को डिसिप्लिनमा जाँदा। तर त्यो बेस यति बलियो थियो कि त्यसले गर्दाखेरि त्यति गाह्रो चाहिँ भएन। तर मेरो एक्चुअल इन्टेलेक्चुअल ग्रोथ चाहिँ अमेरिकामा भयो। यहाँ चाहिँ त्यो इन्टेलेक्चुअल ग्रोथ भने के हो, त्यो क्रिटिकल थिङ्किङ भने के हो, कुनै चिजलाई चाहिँ हाफ एम्टी कि हाफ फुल भनेर कसरी एनालिसिस गर्ने भन्ने त्यो एबिलिटी चाहिँ हामीलाई पाएनौँ। तर त्यो ग्रोथ चाहिँ उतातिर भयो, तर फाउन्डेसन वाज सलिड सर। अब आजको दिनमा त्रिभुवन युनिभर्सिटीलाई हेर्दाखेरि त सर अब त्यो जिउँदो लास, it's very sad
त्यसको रिभाइभलको, ग्रोथको
छैन सर। त्यसलाई टोटल डिसमेन्टल। अब एउटा के भने नि सर, यो एडुकेसन भन्ने चिजलाई, एडुकेसन इन्स्टिट्युसनलाई र हेल्थ केयर इन्स्टिट्युसनलाई चाहिँ यदि सभरेन छोड्दैन भने त्यो इन्स्टिट्युसनले चाहिँ कहिले पनि फ्लरिस गर्नै सक्दैन नि। यहाँ त के भइदियो भने एडुकेसन सिस्टम र हेल्थ केयर सिस्टम दुइटै कमर्सियलाइज भइदियो एकातिर, र जुन गभर्मेन्टको जुन चाहिँ सिस्टम छ त्यो कस्तो भइदियो भने चाहिँ साह्रै खराब भइदियो। सरलाई एउटा यसमा एउटा यो मैले एक दिन सोचेँ कि को हो यो देशको कल्प्रिट, यो स्पेसली एडुकेसनमा को हो कल्प्रिट भनेर मैले सोध्दै जाँदाखेरि मैले फेला पारेँ एकजना शिक्षा मन्त्री, रेस्पेक्टेड हुनुहुन्न, नाम भन्न त मन छैन तर भन्दा उहाँको परिवार रिसाएदेखि क्षमा प्रार्थी, कृष्णराज अर्याल भन्ने शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यसपछि अर्को डाक्टर मोहम्मद मोहसिन, उहाँहरू दुईजनाले यो हाम्रो एडुकेसन सिस्टमलाई खतम पारिदियो। भएको के भने यो मेरो एनालिसिस, राजा वीरेन्द्रलाई के भयो भने यदि पपुलेसन एडुकेटेड भएन भने कन्ट्रीको चाहिँ उत्थान हुँदैन भन्ने कुरामा उहाँ कन्भिन्स, अनि उहाँले एडुकेसन सेक्टरलाई रिफर्म गर्न खोज्नुभयो। त्यो कन्टेक्समा के भइदियो भने अब त्यसभन्दा अगाडि जति पनि शिक्षकहरू थिए सबै हिन्दुस्तानबाट आउँथे भन्दा यो हिन्दुस्तानी शिक्षकहरूलाई निकालिए, धेरै स्कुलले निकाल्यो, एक्सेप्ट तराई पहाडतिर त लखटिहाल्यो होइन। अब शिक्षकको हाहाकार भयो। अब इन्फ्रास्ट्रक्चर बनाउने भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त स्कुल बनाए, कलेज बनाए पैसा खर्च गरेर, तर म्यान पावर छैन। भन्दा यो निडलाई चाहिँ हामीले कसरी ट्याकल गर्ने एकातिर, अर्कोतिर त भोलि राजाले सोध्छन् तिम्रो अकम्प्लिसमेन्ट के के गर्यौ तिमीले भन्दा त जवाबदेही त हुनु पऱ्यो, एकाउन्टेबिलिटी। त्यो डरले गर्दाखेरि यिनीहरूले एउटा स्क्याम निकाले। अनि यिनीहरूले के गर्यो भने एसएलसी फेल भएकालाई प्रवेशिका, अनि आइएससी, आइएड, आइएससी, आइए र आइकम फेल हुनेलाई आइएड, अनि बिएससी, बिए, बिकम हुनेलाई बिएड, अनि त्यसपछि एमएड भनेर प्रोग्राम क्रिएट गरे। त्यो क्रिएट गरिसकेपछि अब कस्तो भइदियो भने त बेस्ट एन्ड ब्राइटेस्ट इन्जिनियर भइदियो, डाक्टर भइदियो, सेकेन्ड बेस्ट ब्युरोक्राट्स भइदियो, थर्ड बेस्ट युनिभर्सिटीको प्रोफेसर भइदियो, फोर्थ बेस्ट भन्दा चाहिँ यिनीहरू परे। अब यिनीहरूलाई लगेर प्राथमिकको शिक्षालयको टिचर, मिडल स्कुलको टिचर, हाई स्कुलको हेडमास्टर बनाइयो, होइन? भन्दाखेरि जो फोर्थ या फिफ्थ छ, जो फेल भएको छ, तिनले पढाएको विद्यार्थीबाट हामीले के एक्सपेक्ट गर्ने? That is the problem. अनि राजनीतिकरण भयो, मेरो स्यालेरी यति, त्यसको स्यालेरी यति भन्दाखेरि यदि हामी हिस्टोरिकली जाने हो भने प्रब्लम त्यहाँबाट देख्छु मैले सर।
टियुको भर्खरै एउटा किताब बाहिर आएको छ, त्यो काजी हंसमान सिंहको डायरी बारेमा उहाँको परिवारले निकालेको। त्यसमा इन्ट्रेस्टिङ के छ भने त्रिभुवन उहाँको बुवाले पनि राणाहरूलाई, चन्द्र शमशेरहरूको परिवारलाई प्लस राणा अरू प्रधानमन्त्रीलाई, राजा त्रिभुवनलाई पढाउनु भएको उहाँको बुवाले तुलसीमान सिंह। र पछि उहाँ पनि बिएचयुमा पढ्नु भएको रहेछ, बिएचयु त थिएन, अर्को नाम थियो, पछि उहाँको छोरा चाहिँ बिएचयुमा पढ्नु भएछ हंसमान सिंह। तर नेपालको परिस्थितिले गर्दाखेरि उहाँ बिचमै पढाइ छोडेर आउनुभयो त्रिभुवनलाई। तर त्यो बेलामा तुलसीमान सिंहले उहाँको भनाइअनुसार एडभाइस गर्नुभयो किङ त्रिभुवनलाई, अब हामी डेमोक्रेसी पनि भयौँ, एजुकेसन हाम्रो प्रायोरिटी बन्नुपर्छ, एउटा वर्ल्ड क्लास इन्स्टिट्युसन बन्नुपर्छ भनेर उहाँले सजेस्ट गर्नुभयो। त्यसलाई त्रिभुवनले अलिकति अगाडि बढाउँदा बढाउँदै उनको डेथ भयो। उनका दुईटा रानीहरू कान्ति र ईश्वरी यसमा इन्भल्भ भए र
हो, उहाँहरूले नै जमिन दियो क्या अरे त्रिभुवन,
राजा महेन्द्रले त्यसलाई अगाडि बढाए र त्यसमा यो जग्गा त खोजे, त्यसमा सरकारले कम्पेन्सेसन दिएर लियो किर्तिपुरमा।
हजुर,
त्यो चाहिँ उनीहरूले आफ्नो पर्सनल प्रोपर्टी गहनाहरू बेचेर इन्फ्रास्ट्रक्चरहरू बनाए। मतलब त्यो एउटा हाइएस्ट लेभलको कमिटमेन्ट त्यो युनिभर्सिटी कन्सिभ गर्दाखेरि त्यसलाई गर्दाखेरि हामीले देख्यौँ। र मैले खालि सोध्न खोजेको यो भनौँ न 70 वर्षभन्दा कम त 6, 5 चाहिँ शताब्दी भनौँ न, डेमोक्रेसी पनि आयो, तर एजुकेसन त्यो अर्थमा क्वालिटेटिभली फैलिनुभन्दा त्यसमा धेरै आयो।
पोलिटिसाइज बढी भयो
र त्यो रिजन के हामीले पिन पोइन्ट गर्नु पऱ्यो भने कुन रिजनले गर्दाखेरि त्यहाँको एडुकेसनल स्ट्यान्डर्ड र क्रेडिबिलिटी डिक्लाइन गर्यो जस्तो लाग्छ?
सर। यिनीहरूले सुरुमा प्रोग्राम सुरु गर्दाखेरि यिनीहरूले सोसल साइन्समा यिनीहरूले प्रोग्राम खोलेको भनेको पोलिटिकल साइन्स, अब जियोग्राफीलाई सोसल साइन्स मानियो भने जियोग्राफी, अनि एउटा कल्चर भन्ने थियो, त्यति नै हो। अनि इकोनोमिक्स, सरी इकोनोमिक्स पनि थियो, तर एन्थ्रोपोलोजी, सोसियोलोजी भनेर धेरै पछिका कुराहरू होइन। अनि सबैभन्दा ठुलो प्रब्लम के हो भन्दाखेरि अब रिसर्च र यो एकाडेमिक वर्ल्ड त टिचिङ त रिसर्च त साथ साइड बाई साइड जान्छ। नेपालमा मैले अहिलेसम्म, म आजको दिनमा पनि च्यालेन्ज गर्न सक्छु, बढीमा 10 जना होला रिसर्च बुझे मान्छे। I can challenge them any फर्ममा, इन्क्लुडिङ यो अमेरिकाबाट पढेर बनाउँदाहरू। रिसर्चै गर्दैन, साँच्चीकै रिसर्च त गर्दै गर्दैन, बाटा उभिएर 4 जना मान्छेलाई सोधे होइन नि। अब मैले यहाँ सर अब भनौँ न जिरीमा मैले बसेर 94देखि 2022सम्म रिसर्च गरेँ। अनि मेरो सबभन्दा ठुलो प्रब्लम के भने मलाई त्यो म्यान पावरको जहिले पनि कमी, मान्छे हायर गर्यो फेरि फायर गर्यो, मान्छे हायर गर्यो फायर गर्यो, किनभने ट्रेनिङ छैन। अनि ट्रेनिङ नभए त्यो घोकेको भरमा जुन इन्डियन जस्तै भनौँ न आजको दिनमा इन्डियाबाट सोसियोलोजीमा पिएचडी गरेको छ भने होइन कि नेदरल्यान्डबाट गरेको छ भने अमेरिकामा हायर गर्दैन नि, वाइ भन्दाखेरि किनभने त्यो रिसर्च बेस्ड हुँदैन। अमेरिकाको ट्रेनिङ is completely different. फेरि रिसर्चमा क्वालिटेटिभ र क्वान्टिटेटिभ हुन्छ, या बढी पढेर आउने क्वालिटेटिभ छ। अब सर्वे गर्नलाई त क्वान्टिटेटिभ पढेर आउनु पऱ्यो, स्ट्याटिस्टिक्स जाने आउनु पऱ्यो, एनालाइसिस गर्नु सक्नु पऱ्यो, जान्दैन, डराउँछन्। म्याथ पढ्न नचाहेर त सोसियोलोजी पढाए भने त्यो किसिमको साइकोलोजी अहिले पनि छ। हामी पनि केटाकेटीमा साइन्स किन नपढायो भन्दाखेरि म्याथमेटिक्स पढ्नुपर्छ भनेर पोलिटिकल साइन्स पढायो हो नि त। तर आजभोलि सोसियोलोजीमा क्वालिटेटिभ पनि जानियो भने त्यो जति स्ट्याटिस्टिक्स पढ्नुपर्छ त्यति स्ट्याटिस्टिक्स हामीहरूले अब जस्तै मैले एउटा मास्टर्स लेभल स्ट्याटिस्टिक्स कोर्स मैले पढाइदिन सक्छु होइन, त्यति जाने आउनु पऱ्यो। That part is missing. भनेपछि अब गोकन्ती विद्या भयो, सोसियोलोजी पढाएको छ भन्यो, टालकोट पार्सन भन्छन्, अनि को टालकोट पार्सन, उसले के हो कन्ट्रिब्युसन भन्यो भने ठप्प, तर पढाएको छ टालकोट पार्सन, नाम सुनेको छ, साइट पनि गरिदिन्छ 4 प्याराग्राफ, त्यो हो सर। मतलब के हो भने एडुकेसनपट्टि हामीले ध्यानै दिएनौँ कहिले पनि, त्यो क्रिटिकल थिङ्किङपट्टि त्यसलाई त्यही अनुसार चाहिँ सेडाले अलिअलि गर्यो, सिनासले बिचमा अलिअलि गर्यो। अहिले म भर्खर एउटा मेरो किताब पब्लिस भएको छ सर, मैले एडिट गरेँ हो, यो नेपालको एजिङको इस्युजलाई लिएर। त्यसमा मैले यो सबै कुरा भनेको छु। किन के हो हाम्रो प्रब्लम भन्दा अहिलेसम्म गभर्मेन्टसँग डेटा छैन, बुढाबुढीको इस्यु के हो भन्ने कुरो नो आइडिया हो, एक्सपिरियन्सको आधारमा भन्नु बेग्लै कुरा हो। इस्यु के हो त, हामी कुन बाटोमा जाँदैछौँ, के हुन्छ 10 वर्षपछि नौ भन्ने कुरो त्यस्तो के पनि छैन।
सरले बराबर लेखिराख्नु भएको छ अहिले नेपालको अवस्थाबारे, गभर्नेन्सको बारेमा, पोलिटिक्स। अब यो भेग क्वेसन हुनसक्छ, तर नेपालको वर्तमान राजनीतिलाई जस्तो हामीले शिक्षाको बारेमा एउटा भेग सोध्यौँ, तर सरले त्यसको आन्सर दिनुभयो। नेपालको राजनीतिलाई, वर्तमान राजनीतिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सरले?
नेपालमा राजनीति त छैन सर, यसलाई राजनीति भन्ने हो भने त्यो चाहिँ आफ्नो इन्टेलिजेन्सलाई आफैले इन्सल्ट गरे हुन्छ सर।
हाम्रा मित्र पिएल सिंहले चाहिँ राजनीति
हजुर, लाजनीति, हजुर, यो आफूलाई आफैले इन्सल्ट गरे हुन्छ सर। यसलाई पोलिटिक्स भन्ने हो भने आफ्नै इन्टेलिजेन्सलाई क्वेसन गरे जस्तो हुन्छ। अब यो त के हो भने यो त प्योर माफियोक्रेसी हो। यसमा मिलेका छन् 4-5 जना, उनीहरूलाई कन्ट्रीपट्टि पनि कुनै उनीहरूको लोयल्टी छैन, पिपुलपट्टि उनीहरूको लोयल्टी छैन, कसैप्रति पनि लोयल्टी छैन, चाहे पोलिटिकल पार्टी हुन् चाहे इन्डिभिजुअल हुन्।
यो भने पार्टीका नेतृत्व।
होलान् त्यस्ता 2-4 जना 5 जना 10 जना मान्छे देखिन्छ बेला बेलामा फ्याट्ट बोलेको, तर ती मान्छे बाहेक त अब यहाँ कस्तो छ भने त्यो तलैदेखि जो एबल बडीड मान्छे सबै बाहिर छ। अब यहाँ बुढाखाडा केटाकेटी र अलिकति युवकहरू छन् जो पार्टीसँग एफिलिएटेड छन्, या ब्युरोक्रेसीसँग एफिलिएटेड छन्, या गभर्मेन्टको इन्स्टिट्युसनसँग एफिलिएटेड छन्, या त्यो बाहिर पनि जान नसक्ने छन् र त्यो मजदुरको काम गर्न जान पनि नसक्ने अवस्थाका त्यही नै छ, अरू त कोही छैन यहाँ। भन्दाखेरि अब यिनीहरूलाई त यो यिनीहरूको अरेन्जमेन्ट हो, यिनीहरूको उद्देश्य के रहेछ भन्दाखेरि जसरी हुन्छ पैसा कमाऊ, अब तर कति भए पुग्ने त्यो त डिफाइन छैन, 1 करोड भए पुग्ने कि 10 अरब भए पुग्ने कि भन्दाखेरि त्यो अनलिमिटेड पैसाको जुन मोह देखियो यो पोलिटिकल पार्टी र पोलिटिकल लिडर्सलाई, त्यसबाट म चाहिँ कन्भिन्स के भयो भने यो रोग हो, एउटा मानसिक रोगी हो नि, यिनीहरूबाट के एक्सपेक्ट गर्ने? मैले बुझाएको त्यो हो यहाँको पोलिटिक्स सर।
यो लोकतन्त्र एउटा लेभलको रूपमा नेपालमा रहेको छ। खासमा दलहरूमा आन्तरिक लोकतन्त्र पनि छैन भनेर भन्ने गरिन्छ। यहाँहरू जस्तो दिग्गज व्यक्तित्वहरू, नागरिक समाजहरूको भूमिका चाहिँ के हुन्छ यसलाई सुधार्नका लागि?
बडा राम्रो प्रश्न सोध्नु हो। मलाई अस्ति एक हप्ता अगाडि एकजना मान्छेले सोध्नु हो, डाक्टर साहब तपाईँ त पहिले पहिले यसो इन्टरभ्यू दिनुहुन्थ्यो कहिलेकाहीँ, आजभोलि त तपाईँले लेखेछ, तपाईँले किन लेख्न थाल्नुभयो, के हो तपाईँको उद्देश्य भनेर भन्नुभयो। मैले त्यसको बारेमा एउटा आर्टिकल पनि लेखेको छु, त्यो अब 2-4 दिनमा त्यसलाई पनि पब्लिस गरौँला, पठाउँछु। इस्यु के हो भने अब मैले जाने के भन्दा सुन्न जानेको छ, पढ्न जानेको छ, सोच्न जानेको छ, बोल्न जानेको छ, लेख्न जानेको छ, त्यति हो जाने, अरू के जान्दैन म। यो जानेको चिजलाई मैले व्यक्त कसरी गरेँ त? मेरो अनुभवलाई, मेरो विद्यालाई, मैले जे जति अब म 70 वर्ष पुग्न थालेको मान्छे, मेरो जुन एक्सपिरियन्स छ लाइफको, नेपालको या विदेशको, ती सबै चिजलाई बटुलेर त मैले व्यक्त त गर्नु पर्यो। यदि हामीले व्यक्त नगरिदिने हो भने गर्ने कसले? अनि मलाई सबैभन्दा दुःख लाग्ने चाहिँ के हो भन्दाखेरि नेपालको इन्टेलेक्चुअलहरू लेख्दै लेख्दैनन्, बोल्दै बोल्दैनन्। 4 जना 5 जना मान्छेभन्दा 7 जना देख्दिनँ, त्यही अनुहार हेरिया छ, त्यही अनुहार हेरिया छ, बारम्बार बारम्बार यस्तो अवस्थामा छ। कन्ट्री त सिद्धिसक्यो भने हामीले चाहे पनि नचाहे पनि त कन्ट्री भन्ने चिज त हाम्रो छैन नि, सोभरेन्टी भन्ने चिजै छैन हामीसँग, अरूको हातमा गइसकेको छ। यो बेलामा त बोलिदिनु त पर्यो, लेखिदिनु त पर्यो, कसैले सुनाइदिनु त पर्यो, यसलाई मात्रै यहाँ मात्रै होइन बाहिर पनि भन्दा त्यो रोल हो हाम्रो। एकाडेमीहरू आउनु पर्यो सडकमा, एकाडेमिकहरूले लेख्न थाल्नु पर्यो होइन। तर अनफर्चुनेटली के छ भने यहाँ लेख्दैन, एभ्रिबडी is for sale.
कसको एउटा इन्ट्रेस्ट हुन्छ, कसैको एउटा, कोही एकबाट परिचालित हुन्छ, कोही एकजनाबाट परिचालित हुन्छ, अनि आफ्नो इन्ट्रेस्ट नभइकन कोही बोल्दैन नबोल्दैन, अनि कन्ट्री त बर्बाद। अब कुनै पनि आँख एउटा अन्धोले पनि नेपाललाई आजको दिनमा पर्फेक्ट गणतन्त्र भन्छ भने त्यो एउटा अन्धोले पनि सच्चा हो भने भन्दैन यो पर्फेक्ट गणतन्त्र हो भनेर, किनकि त्यो अन्धोले पनि त सेन्सेस त हुन्छ नि, उसले फिल त गरे हुन्छ नि, बाटोमा हिँड्दैखेरि फिल गरे हुन्छ उसले, भने त्यो हो नि त रियालिटी। अनि हाम्रो के त रेस्पोन्सिबिलिटी भन्दा हामीहरूले बोलिदिनु पर्यो, हामीले लेखिदिनु पर्यो, हामीले एडुकेट गरिदिनु पर्यो, समाजलाई भन्नु पर्यो, चारजनाले त सुन्ला। मेरो त्यो हो मेरो विचारमा चाहिँ।
नबोल्नुका पछाडि कतै कतै स्वार्थ जोडिन्छ भन्ने
होइन। दुर्भाग्य के हो भने एक थरी छन् पिल्सिएर मरेका छन् होइन, ए सिद्धियो यार हामीले बोलेर के हुन्छ भनेर त्यो गिभ अप क्या, अब जोगी भएर हिँड्न बाँकी छ एक थरी, एक थरी। अब एक थरी त त्यहाँ उनीहरूको इन्ट्रेस्टमा बोल्ने भए, अनि एक थरी जो बोल्न सक्ने हो छोडेर हिँडिसके, म छोडेर हिँडिसकेँ, मलाई के को, मेरै साथीभाइहरू कति छन् अमेरिकामा, हामी सँगसँगै गएको, नोबडी is interested. अब सबैले मलाई अहिले चाहिँ होइन जनार्दन त बौला आएको छ भन्छन्, लेखा लेखै गर्छ, के गरे अब यसले भन्छ होइन, तँलाई डर लाग्दैन भन्छ। के को डर, के को डर, डर चाहिँ के को हो भन्दा डर भने त मृत्युको हो। अब त त्यो त मृत्यु त आउँछ त अलि दिन, 70 वर्ष पुग्नु थालिसके मान्छेलाई मेरो हातमा त छैन, आइहाल्छ अलि दिन, जानु त परिहाल्छ भने डर के को, त्यो हो प्रब्लम क्या। अनफर्चुनेटली रेस्पोन्सिबिलिटी फिल गर्नु पऱ्यो नि, यो मेरो दायित्व हो, यही देशले मलाई जन्मायो, यही देशले मलाई हुर्कायो, यो देशले मलाई सक्षम बनायो, यो देशले मलाई बाहिर पठायो, मेरो पनि त रेस्पोन्सिबिलिटी हुन्छ भने फिलिङ आउनु पऱ्यो क्या। अनफर्चुनेटली त्यो देख्दैन म।
सरले अहिले भर्खरै भन्नुभयो कि त्यो अनुभूति हुँदैन हामीलाई यहाँ बस्न, त्यो वातावरण बनेको छैन भन्नुभयो। तपाईँहरू आइदिनु भयो भने अथवा तपाईँहरूले काम गरिदिनु भयो भने अनुभूति त आउला नि त त्यो नयाँ पुस्तालाई।
हामीहरू आउने भन्नाले फिजिकली तपाईँ आउनु भए पनि नआउने नआए पनि केही फरक पर्दैन। एउटा एकाडेमिकले गर्ने के हो भने आइडियाज दिने हो। हामी उहीँ बसे तापनि, संसारको जुन कुनामा बसे तापनि, अब यहाँ पनि नेपालमा पनि कोही त हुम्लामा बसेका छन् नि, सबै काठमाडौँ त बस्दैनन्। हुम्लामा बसेका मान्छेले पनि आफ्नो आइडिया एउटा साँच्चीकै एकाडेमिक हो भने त उसले त्यहाँको रियालिटीलाई लिएर उसले आइडियाज त दिन सक्छ नि होइन। तर के हो भने अब हरेकको जे जे प्रोफेसन हो त्यही अनुसार मान्छेले काम गर्नु पऱ्यो नि। अब म डाक्टर होइन, म गएर चाहिँ होइन म सर्जरी गर्छु भन्नु थाल्यो भने त that is a problem. या त प्रब्लम के हो भने यिनीहरूले आफै सर्जन, उनीहरू सर्जन पनि उनीहरू नै, ऋषि पनि उनीहरू नै, अब हुँदा हुँदा भगवान् पनि उनीहरू नै, अब बाँकी त के रह्यो? प्रब्लम त्यहाँ हो। अनि त्यसलाई मानिदिने, जसले क्लेम गर्छ नि म भगवान् हुँ भनेर, अनि त्यसलाई मानिदिनु पर्ने हामीले। अनि त्यो मानिदिने जस्तो गधा त कोही पनि हुँदैन संसारमा।
यी चिजहरूलाई सुधार्न चाहिँ कुन पक्ष बलियो हुनुपर्ने छ त?
पढे लेखेको जनता र युवा नै हो। कुनै पनि मुलुकको परिवर्तन भनेको युवाहरूले ल्याउने हो। किनकि हामीहरू त त्यो के अरे ओह्रालो लागा मृग भइसक्यौँ, हामीले त जे जति जाने हो सेयर गर्ने हो। हामीमा त्यो एनर्जी पनि छैन, हामी त्यसरी खट्न पनि सक्दैनौँ। हामीले त आइडिया दिने हो। तर अनि मेरो जीवन भने त के अब 15 वर्ष 20 वर्ष what ever, यो त डिभिडेन्ड खाएर बस्ने स्टेज हो। तर तपाईँहरूको त whole life in front of you होइन, तपाईँको भर्खर पाएको त्यो बच्चाको लाइफ त इन फ्रन्ट अफ छ नि त। अर्को त्यसले त बाँच्नुपर्छ नि त 70-80 वर्ष। नेपाली भएर बाँच्ने कि नबाँच्ने, एउटा स्वाभिमानी नेपाली भएर एउटा प्रस्परस नेपालमा बस्ने कि नबस्ने भन्ने डिसिजन आजको जेनेरेसनले गर्नु पर्यो।
सरले भन्नुभयो कि आइडियाजहरू दिने हो हाम्रो काम भनेर। यो आइडियाजहरू सर हाम्रो जसले लिनुपर्ने हो उसले लिन्छन् कि लिँदैनन्, कतिको लिन्छन्, सरले कस्तो पाउनुभएको छ?
होइन, आइडिया चाहिँ उनीहरूलाई दिएकै होइन, आइडिया पिपललाई दियो जसले बुझ्छ नि। किनकि मैले एउटा ठेलावालाको लागि लेखे होइन, किन उसले के गर्नै सक्दैन। ऊ बिहानदेखि बेलुकासम्म एक एक छिन मरिरहेको हुन्छ बाँच्नको लागि। उसँग त्यो सोच्न सक्ने समय छैन, किनभने बेलुका उसले कमाएन भने उसले लगेर आफ्नो स्वास्नी छोराछोरी पाल्न सक्दैन। त्यो उसको लागि लेखेर के हुन्छ, उसले त भइरहेछ। लेख्ने कसलाई हो भन्दाखेरि जो छन् नि अहिले एक क्षण ऊ यहाँ बस्न चाहँदैन, पढ्छ लेख्छ जसरी हुन्छ म यहाँबाट बाहिर जाउँ भन्छ, होइन? उसलाई कुनै कुरो पनि आफ्नो देशको मन पर्दैन, इन्क्लुडिङ पेरेन्ट्स, बाबुआमा पनि मन पर्दैन उसलाई, ए बुढाहरू पाके भन्छ। अनि एउटा सेन्टेन्स बोल्नु पऱ्यो भने 10 चोटि लाइक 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 गरेर कुरा गर्छ, होइन? नेपाली बोल्यो भने एक्सेन्टमा बोल्छ। उसले आफ्नो संस्कार छोडिसक्यो, उसले आफ्नो भाषा छोडिसक्यो, उसले त्यो उसको सोचाइमा त्यो विदेश बाँकी पनि छैन। प्रब्लम त्यहाँ हो भने तिनीहरूलाई लेखा हो मैले, पढ न ए बाबु, कमसेकम एकचोटि पढी त हेर।
हाम्रो गणतन्त्र पर्फेक्ट छैन, अब पोलिटिसियनहरू करप्ट छन् होइन, अरू विदेश जान खोजिरहेको छन् युवा पुस्ता पनि। जस्तो हाम्रोमा अलिकति पोजिटिभ इन्डिकेटर्सहरू चाहिँ के छन् त सर?
पोजिटिभ इन्डिकेटर भनेको चाहिँ नेपालमा अहिले जति पनि विकास भएको छ नि, whatever good bad ugly, चाहे त्यो हाफाजर्ड होस् या ऱ्यान्डम होस्, त्यो अलिक जे जति भएको छ नि त्यो इन्डिभिजुअल इनिसिएटिभमा भयो। गभर्मेन्टको रोल 0%। किनभने बाटै हेर्नुहोस् न, 3 वर्ष अगाडि म आउँदाखेरि बनाएको बाटो अहिले भत्केर खपिन सक्नु छ भन्दा गभर्मेन्टले त्यस्तो मात्रै काम गर्छ। तर एउटा राम्रो मान्छेले उसको मेहनतले कमाएको पैसाले बनाएको रेस्टुरेन्ट राम्रो चलिरहेछ नि, या ऊ राम्रो घरमा बसिरहेछ नि त, पक्का घर छ नि त, पैसाले उसको घर लड्दैन। भनिसकेपछि त्यो मानिसमा अलिकति त्यो चाहिँ मेरो रिस्पोन्सिबिलिटी हो, मैले गर्नुपर्छ भन्ने त्यो चाहिँ सकारात्मक सोच र जति पनि उनीहरूले इन्डिभिजुअल लेभलमा गरेका छन् त्यो चाहिँ राम्रो पक्ष हो। तर त्यो इन्डिभिजुअलले इनिसिएट लिएको कुनै पनि चिज चाहिँ त्यो म्याक्रो लेभलमा भ्यालिड नै हुँदैन, त्यसलाई कसैले पनि रिकगनाइज गर्दैन। जस्तै मैले यहाँलाई अघि एउटा इक्जाम्पल दिएको थिएँ, म योपालि धेरै मेडिकल स्कुलमा पुगेँ र म विराटनगरमा विराट मेडिकल कलेजमा पुगेँ। म त्यहाँ पुगेपछि बौलाएँ, किनकि त्यो मेडिकल कलेज अमेरिकाको कुनै पनि मेडिकल कलेज जत्तिकै राम्रो छ, तर कसैलाई पनि थाहा छैन, इन्क्लुडिङ मन्त्री, इन्क्लुडिङ प्रधानमन्त्री, इन्क्लुडिङ ब्युरोक्राट्स, कसैलाई पनि थाहा छैन। ए नामै सुनेको छैन भन्छन्। अब गर्ने के, 10 वर्ष पुरानो रे। तर त्यहाँ गएर मैले हेर्दाखेरि त म त तपाईँको कुनै पनि दृष्टिकोणले साउथ एसियामा त्यतिको प्रपर्टी नै पाउनुहुन्न तपाईँले, त्यतिको अस्पताल नै पाउनुहुन्न तपाईँहरूले साउथ एसियामा। मैले यहाँ मात्रै भने आएन। त्यस्तै हाम्रो के अरे प्रसाईजीको पोलिटिक्स आफ्नो ठाउँमा छ, उहाँको अस्पताल गएर त हेर्नु पऱ्यो नि कसैले, दुर्गा प्रसाई उहाँको अस्पताल त कसैले गएर हेरिदिनु पऱ्यो नि। ऊ राजनीतिकमा लाग्नुभयो, राजनीतिक कुरा गर्नुहुन्छ, त्यो त बेग्लै पक्ष भयो नि। मन पराउनेले मन पराउँछ, मन पराउनेले मन पराउँदैन। तर उहाँले गरेको कन्ट्रिब्युसन त हेर्नु पर्यो, उहाँले बोकेर जानु त होइन त्यो अस्पताल। त्यहाँ पुगेपछि मान्छे बौलाउँछ होइन। दिनको 1500देखि 2000 त्यो आउट पेसेन्टमा पेसेन्ट आउँछ। तर तिनै मान्छेहरूलाई गभर्मेन्टले कसैको 68 करोड रोकिदिएछ, कसैको 52 करोड रोकिदिएछ। मन्त्री यहाँ बौलाएर भन्छ, ए अब चाहिँ क्यान्सर भयो भने म 2 लाख दिन्छु भन्छ। दिनु त पऱ्यो नि, पोहोरकै दिएको छैन, परारकै दिएको छैन, होइन? त्यो क्या तपाईँको इस्यु। अब नभएको होइन, त्यो देखिसकेपछि मैले my God there is a hope. एउटा इन्डिभिजुअलले चाह्यो भने त हुँदो रहेछ नि त। त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चर म यहाँहरू सबैलाई मेरो हार्दिक निवेदन, यदि विराटनगरतिर जानुभयो भने एकचोटि गएर हेर्नुहोस्। मैले ठट्टा गरेँ होइन, तपाईँलाई त्यो अनुभूति नै हुँदैन म नेपालमा छु भनेर, त्यति राम्रो बनाएको छ। Not in terms of only infrastructure, even quality of care त्यति राम्रो छ। सो these are positive. तर के भने अब यो त बेलाउने कुरो हो नि, एउटा सानो सिम्पल इक्जाम्पल।
नेपालबाट विद्यार्थी, श्रमिक, बुद्धिजीवी लगायत पेसागत वर्गको पलायन प्रक्रिया र वर्तमान परिप्रेक्ष्यमा हाम्रो देशको भोगाई र भविष्यलाई हजुरले कसरी?
अब हेर्नुहोस्, अब नजिकैको हिन्दुस्तानको इतिहास हेर्ने हो भने एनआरआईले जुन कन्ट्रिब्युसन गर्यो इन्डियाको विकासमा, अमेजिङ, होइन? अब नेपालमा पनि हिजोका नेपाली होइनन्, बाहिर बसेका नेपालीहरूमा अकम्प्लिस नेपाली थुप्रै छन्। अनि उनीहरू यहाँ नआउन आएर यहाँ इन्भेस्ट गरौँ केहीले गरिरहेछन्, कन्ट्रोभर्सी होला, कसैले मनी लन्ड्री गर्यो भन्छन्, कसैले के भन्छन्, यहाँ त सबैको कुरा काट्छन्, काट्ने ठाउँ हो। त्यो मनी लन्ड्रिङ गरे पनि जे गरे तापनि बाहिरको पैसा त यहाँ ल्याएको छ नि त, इन्भेस्टमेन्ट त गरिरहेको छ उसले। भन्दाखेरि मतलब प्रोफेसनल रूपमा मान्छे यहाँ आएर म काम गर्छु। अब यति राम्रो राम्रो मेडिकल स्कुल छ, अब कुनै पनि डाक्टरले त्यहाँ कुनै पनि सर्जनले अमेरिकामा ए म 15 दिनलाई नेपाल घुम्न जान्छु, 15 दिन गएर फोकटमा सर्जरी गरिदिन्छु, 15 दिन चाहिँ बाबाआमालाई भेटेर आउँछु भनेर आउँछ नि त। यदि हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो भने। तर यहाँ दुर्भाग्य के छ भन्दाखेरि आजको दिनसम्म कहिले एनआरएन भनेर बेकुफ बनाएको छ, कहिले ल तिमीहरूलाई सिटिजनसिप दिन्छु भनेर बेकुफ बनाएको छ, अनि मान्छेलाई बेकुफ बनाएको बनाई होइन होइन। अब नेपालमा जन्मेको मान्छेलाई त नेपाली नै होइन भनिदिएको छ। यो चाहिँ अब के हो भने यो सबै कुरा के हुन्छ भने तपाईँको समाजमा सबैभन्दा महत्त्वपूर्ण भनेको 5वटा इन्स्टिट्युसन हुन्छ। एउटा फ्यामिली, एउटा एडुकेसन, एउटा पोलिटिक्स, एउटा इकोनोमिक्स र एउटा रिलिजन। यो सबै डिपेन्डेन्ट हुन्छ एकअर्कामा, इन्डिपेन्डेन्ट हुँदैन। एउटामा परिवर्तन आयो भने सबैमा त्यसले एफेक्ट गर्दछ। हाम्रो दुर्भाग्य के भन्दाखेरि पोलिटिक्सले पुरा डोमिनेट गर्छ, अरू इन्स्टिट्युसनको रोलै छैन, पुरै पोलिटिक्सले पुरा गर्छ। भन्दाखेरि अब कसले गर्यो भन्दाखेरि अटोक्राट एउटा सिस्टम भइदिए पनि केही फरक पर्दैन, विकास त हुन्छ नि, नभएको होइन नि। सिङ्गापुरमा नभए होइन नि, मोरलेस अटोक्रेटिक नै भन्छन्, मलेसियामा नभए होइन नि। जति पनि विकास भएको छ वर्ल्डमा त्यसलाई साँच्चीकै निहालेर हेर्ने हो भने अलिकति त्यस्तै किसिमको मान्छेले मात्रै विकास गरेको छ। डेमोक्रेसीमा त कन्सेन्सस चाहिन्छ, कन्सेन्सस कहिले पनि आउँदैन नि। हाम्रो त यहाँको संविधानै कस्तो बनाएको छ भने तपाईँको चाहिँ दिशै धुन नजाने मान्छेलाई चाहिँ टोइलेट बनाइदिए जस्तो, कमोड हालिदिए जस्तो। प्रब्लम त्यहाँ हुने, हाम्रो त संविधानमा प्रब्लम हो नि त। हामीले बनाएकै होइन, अरूले आएर बनाइदिए, हामीले हो हो भन्यौँ, थपडी लगाइदियौँ। अब कहिले आउने, कसको 2/3 मेजोरिटी आउने, यस्तो पनि हुन्छ। अपोजिसनमा को रे भन्दाखेरि काङ्ग्रेस र चाहिँ एमाले दुईजनाले गभर्मेन्ट बनाउँदैन, अनि अपोजिसनमा को भन्दा त्यो सानातिना पार्टीहरू, त्यस्तो पनि हुन्छ। अनि यसलाई लुट्ने, अनि कसैले बोल्यो भने, कसैले यति पैसा घुस्कायो भने लगेर थुनिदिइहाल्ने होइन। मैले पत्रकारहरूलाई पनि थुनिया भनेर चाहिँ देखाएको थिएँ, मलाई पनि आजको यो इन्टरभ्यू सकिसक्यो लगेर थुनिहाल्ने हो कि।
यहाँ अमेरिका गएपछि हामी।
विदेशमा बस्ने, विश्व भ्रमण र अध्ययनमा रुचि राख्ने एक प्राज्ञको नजरमा नेपालको सम्मान र छवि कस्तो छ? के यो गिर्दै गरेको भन्ने एउटा भाष्य छ, यसलाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, पहिले म जब नेपालमा गएँ, म ब्याङ्कक जाँदा पुग्दाखेरि मलाई अन अराइभल 1 महिनाको भिसा दिएको थियो, नेपाली देख्ने बित्तिकै। म त्यहाँबाट लन्डन गएँ, देख्ने बित्तिकै 1 महिनाको अन अराइभल भिसा दियो मलाई, नेपाली हो गोर्खा भनेर। अमेरिकामा गएँ, same thing, oh my God you are from Nepal भनेर welcome गर्थे। अब आजभोलि त नेपाली पासपोर्ट लिएर हिँड्नै भएन होइन। अनि सबैभन्दा बदमास फेरि ती छन् अमेरिकामा पनि, के के गरेर पुग्या हो, किन पुग्या हो, एक एक करोड रुपियाँ करोड रुपियाँ खर्च गरेर कसरी गयो हो, किन गयो हो, त्यो 1 करोड रुपियाँ त्यो बिचराले जिन्दगीमा कहिले कमाउने। म आज 37 वर्ष प्रोफेसर भएर, मेरो श्रीमती प्रोफेसर भएर बसेको, मलाई 1 लाख रुपियाँ क्यास झिक्नुभन्दा म सक्दिनँ, त्यसले 1 करोड कहिले कमाउने? गफ गरेर हुँदैन नि, कमाउनु त सक्नु पऱ्यो नि, कसरी कमाउने होइन। अब त्यो रियालिटीमा अब झन् त्यसमाथि त ओहो यो के अरे टुरिस्ट भिसामा गएर अनि त्यहाँबाट चाहिँ माओवादीले मारे भनेर चाहिँ त्यसरी चाहिँ झुटो कागजहरू देखाएर ग्रिन कार्ड लिएर सिटिजन लिनु त कति न कति अब तिनलाई नै फर्काउँछ होला, इन्भेस्टिगेसन गर्दैछ, कतिलाई त समातिसक्यो, कतिलाई समात्ला। अहिले त गभर्मेन्टले एकदम कडा नियम बनाएको छ। तर के भने जुन हाम्रो इमेज थियो नेपालीहरूको, मैले मेरो जीवनमा केही नभए पनि 1600-1700 मैले अमेरिकन स्टुडेन्ट्सहरूलाई, प्रोफेसनरहरूलाई यहाँ ल्याएँ होला घुमाउनलाई, पढाउनलाई। ती सबै नेपालको एम्बासडर हुन् होइन, तिनीहरू सबैलाई चिन्ता छ, माया त हुन्छ। उनीहरूको इन्टेलेक्चुअल, मेरो इन्टेलेक्चुअल ट्रान्सफर्मेसन उहाँ भयो, उनीहरूको यहाँ भयो होइन, एक्सट्रिम भएन ट्रान्सफर्मेसन आउँछ। उनीहरू भन्छन् होइन केही त गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो भन्दाखेरि तर के भने त्यो जुन हाम्रो छवि थियो त्यो हामीले लुज गरिसक्यौँ। अब अहिले भन्नु न, मैले यहाँ हिँड्नुभन्दा अगाडि सुनेको राइट स्टेट युनिभर्सिटीमा 600 नेपाली छन् विद्यार्थी, 80%ले पैसा तिर्न सक्दैन। बाउले एक वर्षको पैसा दिएर आमा बाबाले पठाइदिए। अनि बिचमा यो काम गर्न नपाएर जब रेड हुन थाल्यो अनि खाना नपाइसकेपछि त्यहाँका सबै यो भुटनिज र नेपालीहरू मिलेर चामल दाल तरकारी उठाएर हामीहरूले दिएको। It's common. अहिले हालत खराब छ, त्यसमाथि बदमासी जति सबै। पहिले पहिले मेक्सिको भन्थे, अब नेपाली त कम छैन।
उहाँ गएर त्यो आर्थिक समस्या भएको कारणले गर्दा
होइन, जे पनि गरिदिने, तपाईँलाई 1 करोड त कमाउनु पऱ्यो नि, तपाईँलाई त्यहाँ त गृहमन्त्रीले पैसा लिएर पठाइदिएछ, 1 करोड त खर्च गर्नुभएको छ, त्यो त उठाउनु पऱ्यो नि त, कसरी उठाउने? अनि जे पऱ्यो त्यही गर्नु परेन। स्याड। अब यो तपाईँको यो भिजिट भिसाको काण्डमा त मैले धेरै सोचेर आर्टिकल पनि लेखेको छु, सरले पढ्नुभयो होला। त्यसमा मैले चाहिँ के गभर्मेन्टको स्ट्याटिस्टिक्सलाई लिएको क्या, गभर्मेन्टले के भन्छ भने गएको 20 वर्षमा 2000देखि 2500 उड्यो अरे। ओके, माने मैले 2500मा ल 1500 चाहिँ लिगली उड्यो अरे, त्यो पनि माने। बाँकी रह्यो 1000, ल 500 चाहिँ 500 पनि होइन, 1000जना धेरै थियो, त्यसलाई घटाउँ भनेर त्यसलाई 500मा झारौँ, ल 500 चाहिँ उड्यो अरे होइन। अब कति पैसा लिए त यिनीहरूले एकजनाको भन्दाखेरि एकजनाको अप्रोक्सिमेटली एनिवेयर 125, 1,25,000देखि 60 लाख रुपियाँसम्म लिएको छ भन्ने पत्र पत्रिकामा पढायो मैले। अब त्यसलाई हिसाब गरौँ, 500लाई सजिलो पार्नलाई हिसाब गर्नलाई भनौँ जम्मा $500, सबैले $500 तिरे अरे, 500 इन्टु 500 पर डे। अब 300 दिन त उड्दैन, ल मान्दैनौँ 365 दिन उडेन अरे, 300 दिन मात्रै उड्यो, दसैँ आउँछ, तिहार आउँछ, प्लेन क्यान्सल हुन्छ आदि आदि, 300 भनौँ, 500 into 300 times 300 times 20 years, it comes about 2.5 billion dollars. एकदम कन्जर्भेटिभ एस्टिमेट गर्दा थोरैमा त्यति पैसा खाएर बसिरहेको छ यिनीहरू, यसबाट मात्रै। यो रियालिटी। दुःख लाग्नु स्वाभाविक हो, गर्ने कि
मान्छेहरू नेपालबाट नाजायज तरिकाले बाहिर गए, तर त्योभन्दा ठुलो इस्यु करप्सनको पनि भयो। त्यसका अरू कन्सिक्वेन्सेसहरू हाम्रो पासपोर्टको डिभ्यालुएसनदेखि लिएर सबै कुरामा। सपोज अमेरिकामा यो कुरा भएको भएदेखि त्यहाँको कन्सिक्वेन्स र एकाउन्टेबिलिटीको हिसाबले कसरी त्यो अगाडि बढ्थ्यो होला इन्भेस्टिगेसन सर?
सर। अब यो कुरा जति एक्सपोज भएको छ नि, यो कुरा एक्सपोज हुने हो भने त त्यो राइटरले राजीनामा दिनु परिहाल्ने हो होइन, मिस्टर राइटर है, उहाँले राजीनामा उसले दिनुपर्ने हो। तर गल्ती उसको मात्रै छैन त्यहाँ, ऊ मात्रै होइन, प्रत्येक गृहमन्त्रीको पालामा भएको चाहिँ अटोमेटिकली आउने रे क्या पैसा। अब 20 वर्षदेखिको गृहमन्त्री सबैलाई छान्न पऱ्यो होइन। अब हुन त अमेरिकामा अब अहिलेको बेलामा यो स्पेसली अहिलेको जुन पोलिटिकल रियालिटी छ त्यसमा अब यो त कन्ट्रोभर्सी छ, के भन्ने के नभन्ने चाहिँ बडा सोचेर एनालिसिस गर्नुपर्ने बेला छ। तर के भने यो चाहिँ हदै हो क्या सर, यस्तो हो भने त मान्छेलाई त कहाँ छोड्छ र, छोड्दैन नि। मतलब कन्ट्रीमा पोलिटिकल्ली टर्मोइल हो भन्दैमा जसले जे मन लाग्छ त्यो त गर्न पाउँदैन नि। भन्दा अब यहाँ त कस्तो हो भने अब कोही यसको त के अरे एकाउन्टेबिलिटी कसैलाई पनि छैन। अब त्यो हराइसक्यो, मैले यसो हेरेँ, nobody talks about it. अब इस्यु अर्को आइसक्यो, फेरि देखाएको थिएँ के त्यो पासपोर्ट काण्ड रे, अनि कति कति अर्ब रुपियाँ रे, अनि दुईवटा मात्रै कम्पनीलाई दिएको रे, अनि दुईवटा त्यो कम्पनी चाहिँ जर्मनको कम्पनी रे, त्यसमा काङ्ग्रेस र एमाले मिलेर भनेर नयाँ खबरमा यत्रो मैले चाहिँ देखाएको थिएँ। अब नयाँ काण्ड आइसक्यो। So every day there is a scandal, very sad.
काण्डै काण्डमा काण्ड
काण्डै काण्ड थप्ने। अनि यसमा आश्चर्य मान्ने केही पनि कुरो छैन, किनकि उहाँहरूले जाने कि त्यही हो, बिचरा जसले जे जानेको छ त्यही गर्ने हो नि त। उहाँहरूले योभन्दा बढी त केही जानेकै छैन। त्यत्रो वर्ष जेल बसेको त यसकै लागि रहेछ, किन हिजोको उहाँहरूलाई के भएर छ भने इख रहेछ होइन, त्यो गाडीमा चढेर हिँड्छ, त्यसले खसीको मासु खान्छ, त्यसले कुखुरा मासु खान्छ, त्यो राम्रो स्कुलमा पढ्छ, त्यो वकिल हुन गयो, त्यो डाक्टर हुन गयो, मैले केही पाइनँ भन्ने त्यो इख पो त रहेछ। अब अहिले पावरमा आएपछि लुट्ने, एकजना मान्छे त सत्य देख्नुपर्छ नि। तिनवटा मेजर पोलिटिकल पार्टीमा एकजना मान्छे त सत्य देख्नु पर्यो, छैन।
योभन्दा अघिल्लो 2 वर्ष कन्टिन्यू म यो साबिकको राप्ती अञ्चलका केही जिल्लाहरूमा यही सम्बन्धी रिपोर्टिङका क्रममा पनि पुगेको थिएँ। यो एक किसिमले मैले सोचेको भन्दा भयावह भनेको प्रत्येक घरबाट एकजना होइन दुईजना फ्यामिली नै त्यसरी अमेरिका, त्यो पनि अवैध रूपमा निकै जोखिम मोलेर तल्लो बाटोबाट त्यो गएको। कहिलेकाहीँ भेट्ने अवसर पाउनुभयो त्यसरी गएकाहरूलाई अमेरिकामा?
मैले एउटा यहाँ आउनुभन्दा अगाडि एउटा म त्यो इन्डियन पसलमा गएको थिएँ ग्रोसरी गर्न भनेर। अनि एउटा मान्छेले मलाई पस्या देख्यो, अनि बाहिर उभिएर बसिरह्यो। अनि म आइसकेपछि डराई डराई, सर तपाईँ फलानु हो भन्यो। मैले कसरी चिन्नुभयो भन्दाखेरि टेलिभिजनमा देखाएको थिएँ भन्यो। रोल्पाको मान्छे रहेछ है। अनि उसले पाएको दुःख उसले मलाई सुनाएको, म त ठेगानै छैन, आज यहाँ छ भोलि कता दौडिनु पर्ने कता दौडिनु पर्ने, एक रुपियाँ पनि पैसा रहेन रहेछ बगलीमा, नखाएको 3 दिन भएर छ होइन। मैले सम्झाएँ, अब बाबु तिमी चुप लाएर गभर्मेन्टलाई गएर आफूलाई ह्यान्डओभर गर, तिमी घर फर्क, तिम्रो यहाँ केही हुनेवाला छैन, हुँदैन, यो तिम्रो नने यस्तै फ्युजिटिभ भएर तिमी कति दिन बाँच्छौ, बिरामी पऱ्यो भने के गर्छौ भनेर मैले अलिकति पैसा सैसा दिएँ र मैले उसलाई राम्रोसँग सिकाएँ। I think he went to government मेरो विचारमा, किनकि यति सल्लाह दिने मान्छे पनि छैन त्यहाँ कसरी, मतलब अब हामीहरूलाई भेट्न उनीहरूलाई धेरै गाह्रो पर्छ, यस्तै कोइन्सिडेन्टले भेटे मात्रै हो कि हामीलाई फुर्सदै हुँदैन, आफ्नो काममा लागेर हिँडेका हुन्छौँ हामीहरू होइन। सडकमा हिँड्ने चलन छैन, गाडीमा हिँडिन्छ। अब त्यो बिचरा उसले मलाई कहिले भेट्ने, फेरि ऊ ठुलो सहरमा हुन्छ, हामी भनेको मिड वेस्टमा बस्छौँ, हामी कहाँ नभए होइन, भुटानिज र नेपाली जोड्यो भने 25,000 त मेरै सहरमा छन्। तर दुर्भाग्य के हो भने यहाँबाट उड्यो नि त्यो बच्चो,
हिजो कठिन
त्यसले 75 लाख रुपियाँ तिरेर उड्याएर छ घरबार बेचेर होइन।
अहिले त्यो बढेर 1.5 करोडसम्म पुग्छ।
त्यही हो। अब यहाँबाट दुबईसम्म त गयो, अनि दुबईबाट यो एजेन्ट त्यो एजेन्ट गर्दै गर्दै मेक्सिकोबाट छिर्याएर छ, कसो मरेन, 3 जना मऱ्यो भन्थ्यो, मेरो ग्रुपको 3 जना मऱ्यो भन्थ्यो। अनि तपाईँले भनेको कुरो सही हो, अस्ति मैले पढेँ एउटा पत्रिकामा, सबैभन्दा बढी त सुदूरपश्चिमाञ्चलका रहेछन्, खास गरेर राप्ती अञ्चल, रुकुमका, रोल्पाका। अनि यसो सोच्नुहोस् त को हुन् यिनीहरू? हिजोको माओवादी, हिजोका माओवादी हुन् यिनीहरू। यिनलाई अमेरिका जानुपर्छ भनेर त्यही माओवादीका नायकहरूले पैसा लिएर पठायो भन्ने मेरो हाइपोथेसिस। कि मलाई प्रुभ गर्नु पर्यो होइन भनेर, होइन भने हामी प्रुभ गर्छौँ हो भनेर, किन तिनीहरू त आउँछन् एक दिन होइन। भने त्यो रोल्पा भनेर त मलाई पनि थाहा छ नि, म सल्यानमा बसेका मान्छे, रुकुममा बसेका मान्छे, अमेरिका जाने आँट कहाँबाट आउँछ उसको? कसैले दिमागमा हालिदियो नि त्यसलाई, जबकि उसको हैसियत छैन बम्बई जाने, ऊ अमेरिका जान्छु भनेर कसरी सोचेको उसले? त्यो पनि त्यो कठिनाइको आधारमा, जब probability of death is almost 80% भन्दाखेरि अब त्यहाँ त गढ कसको, रोल्पा भने कसको मैले भनिरहनु पर्दैन होइन, प्युठान भने कसको मैले भनिरहनु पर्दैन, जाजरकोट भने कसको, यिनकै हो।
यो वर्तमान जुन राजनीतिक संस्कार र शैलीको कुराहरू छ, अघि पनि कति कुरा त आइ पनि सक्यो होइन। अनि यही खालको संस्कार र शैली रहिराख्दाखेरि चाहिँ लोकतन्त्रको अवस्था चाहिँ कस्तो रहला र यसलाई चाहिँ अब लोकतन्त्रको विकल्प चाहिँ उन्नत लोकतन्त्र हो भने यसलाई चाहिँ कस्तो शैली, व्यवहार र व्यवहारिकताको हिसाबले लैजाँदाखेरि चाहिँ उपयुक्त होला?
मेरो विचारमा चाहिँ यही ट्रेन्ड छ नि, यही सिस्टम र यही ट्रेन्ड कन्टिन्यू हुने हो भने बढीमा 10 वर्ष, घटीमा 3 वर्षमा नेपाल भन्ने देश रहँदैन, यही ट्रेन्ड कन्टिन्यू हो भने। किनभने यो चाइना र इन्डियालाई असह्य हुन्छ, उनीहरूको नेसनल सेक्युरिटीमा ठुलो अप्ठ्यारो परिसक्यो। अब हामी नेपाली कस्ता हौँ भने हामी त we are for sale, कसैको सुका दाम छ, कसैको 5 करोड दाम छ, बिक्नु त सबै बिक्छन्। त्यो त हामीले आफ्नै आँखाले देख्यौँ। अमेरिका युएसएआरले कतिलाई किनेर छ, कतिले अरूले कतिलाई किनेर छ, तपाईँले देखिसक्नु सबै कुरा छर्लङ्ग भइसक्यो, अब त केही बाँकी छैन नि। भन्दाखेरि अब उनीहरूको नेसनल सेक्युरिटीमा त उनीहरूले त कम्प्रोमाइज त गर्दैन।
अनि कति दिन हेरेर बस्ने, कति दिन यिनीहरूको नाटक हेर्ने? कि एउटा चेन्ज आउनु पर्यो इन्टर्नली, अर्ग्यानिक रूपमा एउटा परिवर्तन आउनु पर्यो, जनताहरू सडकमा उत्रिन सक्नु पर्यो, होइन? साँच्चीकै अहिलेसम्म नभएको रिभोल्युसन गर्न सक्नु पर्यो। किनकि आजसम्म जहिले पनि जति रिभोल्युसन भए सबै स्पोन्सर्ड हो। 1950देखि अहिलेसम्मको रिभोल्युसन सबै स्पोन्सर्ड हो। हाम्रो अर्ग्यानिक रिभोल्युसन भएको छैन। कि हामीले त्यो अर्ग्यानिक रिभोल्युसन ल्याएर यिनलाई लगेर टुँडिखेलमा गोद्न सक्नु पर्यो हामीहरूले। होइन भने चाहिँ यो हेरेर त बस्न सक्दैन मित्र राष्ट्रहरू, र उनीहरूलाई गाली गर्नु मूर्खता हुन्छ, किनभने it is issue of their national security. उनीहरूलाई त गाह्रो छ नि त, ठुलो मुलुक छ, उसलाई धेरै कुरा सम्हाल्नु छ। भनेपछि अब यहाँ त कस्तो भने आयो अनि इन्डिया एन्टाई इन्डियन स्लोगन गरिदियो, मान्छेलाई अलिकति उचालिदियो, ओ उहाँ त कस्तो हो नेसनलिस्ट भनिदियो, होइन? के अरे बिहान उठेर आजभोलिका काठमाडौँका इलिट बाथरुममा गएर दिसा पिसाब गरिसकेपछि टोयलेट पेपर पनि एउटा नेपालमा बनाउन सक्ने हैसियत छैन। चाइनिज या इन्डियन प्रयोग गर्नुपर्छ यिनलाई, होइन? त्यो तरकारीमा नुन कम भयो भन्छ, नुन खोज्छन्, त्यो पनि इन्डियाबाट आउँछ, चाइनाबाट आउँछ। भन्दा आफूसँग केही छैन। जसले पनि चाहिँ यो चाहिँ त्यो सेम ओल्ड रेटोरिक लगायो, एन्टाई इन्डियन सेन्टिमेन्ट क्रिएट गर्यो, होइन चाइना सेन्टिमेन्ट क्रिएट गर्यो, अनि दुई चारजना एनजिओ सेन्जिओलाई लडायो, दुई चारजना डोनर एजेन्सीलाई लडायो, पैसा कमायो, त्यतिमा चलिरहेको छ अहिलेसम्म। त्यस कारण चाहिँ मैले देखाएको सबैभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि सोभरेन्टीमा कम्प्रोमाइज हुन्छ अब, यदि हामीले नबुझ्ने हो भने। अब हेर्दाखेरि एकदम बडा सजिलो छ नि, वास्तवमा यति खोक्रो भइसकेको छ, के पनि बाँकी छैन। भयावह स्थिति देख्छु म चाहिँ।
जस्तो हजुरले चाहिँ भू राजनीतिको कुरा गर्नुभयो, नेपालै नरहने अवस्थाको एउटा जटिल कुरा पनि सुनाउनु भयो। यो बिच चाहिँ नेपालले कस्तो खालको अडान लिन सक्यो भने चाहिँ अलिकति परिस्थिति सहज हुने अथवा
नेपालीले यो अहिलेको सिस्टमलाई चेन्ज गर्नु पर्यो कि उनीहरूले नै पोलिटिकल पार्टीहरूले बुझेर गल्ती गरेछु भनेर, गल्ती गर्न त पाइन्छ, गल्ती भएपछि महसुस गर्न त पाइन्छ, प्रायश्चित गर्न ठुलो कुरो होइन, प्रायश्चित गर्न पाइन्छ नि। कि भन्नु पऱ्यो मैले प्रायश्चित गरेँ भनेर, मैले गल्ती गरेँ, हामीहरूले गल्ती गरेछौँ, अब यसलाई परिवर्तन गरौँ भनेर कि संविधानमा मेजर परिवर्तन ल्याउन सक्नु पऱ्यो, होइन? एकछिनको लागि ल के अरे मोनार्कीको कुरा गरौँ न एकछिनको लागि। अब मोनार्कीलाई मान्ने ल एकछिनको लागि ओन्ली 20% पपुलेसन रे, त्यसलाई इग्नोर गर्न मिल्छ? उनीहरूको भनाइअनुसार मान्छे छैनन् रे, हो भने रेफरेन्डम गरे भयो, कसले रोकेको छ र, यत्रो वर्ष भइसक्यो। होइन भने यदि 20% नै हो, 25% नै हो भने अकोमोडेट त गर्नु पऱ्यो नि त्यो पपुलेसनलाई। भनेको मतलब डेमोक्रेसी भनेको त कुनै आइडियोलोजीलाई बाहिरबाट ल्याएर यहाँ फिट गर्ने होइन नि। यहाँको हाम्रो संस्कृति, हाम्रो संस्कारमा बेस्ड डेमोक्रेसी हुनु पऱ्यो नि, फङ्सनल हुनको लागि। होइन भने त यस्तै ताल हुन्छ, होइन? भन्दा के अब यिनीहरूले विचार गर्नु पऱ्यो। अब मलाई यिनीहरूले गर्लान् जस्तो लाग्दैन।
एउटा महत्त्वपूर्ण कुरा चाहिँ के लाग्यो भने जस्तो डेमोक्रेसी चाहिँ हाम्रो संस्कार संस्कृति अनुसारको छैन भन्नुभयो, अघि मेडिकल केयरको कुराहरूमा गर्दाखेरि पनि समाज बुझ्ने खालको चाहिँ छैन भन्ने कुरा जोड्नुभयो यहाँले। तर एउटा महत्त्वपूर्ण पार्ट एकाडेमिक सेन्टर पनि हो होइन, त्यो क्षेत्र पनि रहन्छ, यो कुराहरूमा रिलेटेड हुन्छ। तर हामी जस्तो म पनि सोसियोलोजीको स्टुडेन्ट हुँ, भर्खरै 2 वर्ष मास्टर चाहिँ सकाएँ। तर हामीले चाहिँ पढ्ने सोसियोलोजी थ्योरीको कुरा त एउटा भयो होइन, तर हामीले पढ्ने आर्टिकलहरू होइन, हाम्रो चाहिँ जुन सिलेबस छ त्यो चाहिँ बाहिरकै छ क्या। जस्तो हामीले अब इभन कस्तो छ भने नेपालकै रिसर्च छ भने पनि त्यो चाहिँ बाहिरको अथरले गरेको छ। जस्तो त्यो खालको रिसर्चहरू चाहिँ यदि नेपालीले नै गरेको भए चाहिँ हामीले अझ बढी कल्चर ट्रेडिसनको।
अब यहाँ तपाईँको कस्तो प्रब्लम छ भने, अब मैले सुने है, अब सुने हो भन्नु भने मसँग एभिडेन्स छ, सुने होइन भन्नु भने त्यो मान्छेको नाम लिन म चाहन्न। नेपाल गभर्मेन्टले यो एजिङ पपुलेसनलाई लिएर एउटा स्टडी गर्यो, कति 80-90 लाख, 1.5 करोड, 2 करोड कति खर्च गर्यो अरे। त्यसमा चाहिँ मन्त्रालय पनि इन्भल्भ भएको छ अरे, को को इन्भल्भ भएको छ अरे, यहाँ रे उहाँ रे भनेर भने। अनि त्यो रिपोर्ट निस्किसकेपछि उनीहरूले लगेर रिपोर्ट बुझायो अरे, पैसा पेमेन्ट नै दिँदैन अरे, त्यसमै लफडा भयो अरे भन्दै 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 त्यो रिपोर्ट आजसम्म पब्लिक भएको छैन।
कति अगाडि हो स्टडी चाहिँ?
2.5 इयर्स। त्यो रिपोर्ट मसँग छ, I have that report, luckily मैले पाएँ। त्यो रिपोर्ट पढ्दाखेरि त्यस्तो पनि हुन्छ, यो त बेकुफ बना हो भन्दाखेरि सही स्टडी नै गरिदिँदैन क्या कसैले। हाम्रो अहिलेसम्म एउटा सेन्टर फर एजिङ स्टडिज चाहिँदैन हामीलाई। यत्रो ठुलो प्रब्लम भइसक्यो, घर घरको कहानी छ, यति ठुलो प्रब्लम भइसक्यो भन्दा हामीलाई चाहिँदैन। अब छैन हामीसँग मान्छे छैन भने हामी त छौँ त, भने भइगयो भने त हामी गरिदिन्छौँ। तर के भने त्यो इन्ट्रेस्टै होइन। मैले यस विषयमा 15 वर्ष 20 वर्ष अगाडिदेखि सुरु गरेको कुरा, अनि त्यो कुनै एकाडेमिक मान्छेहरू इन्ट्रेस्टेड छैन क्या। अनि रिसर्चमा नि अघि तपाईँलाई मैले भने क्वान्टिटेटिभ रिसर्च कसैले गर्दै गर्दैन, त्यो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स लिएर गर्छ। त्यो माथिल्लो लेभलको यिनीहरूले चाहिँ एनालिसिस गर्न जान्दैन, किनकि म्याथमेटिक्सदेखि डराउने जात भयो हुनाले। यहाँ मात्रै होइन, अमेरिका पनि त्यही हो रियालिटी। सोसल साइन्स पढ्नेहरूले usually they are not good, they in क्वालिटेटिभमा, क्वालिटेटिभमा। तर क्वालिटेटिभ एक्सपर्टिज नभइकन रिसर्चै गर्न सकिँदैन। जेनरलाइज गर्नु पऱ्यो नि त टोटल पपुलेसनलाई। त्यसको लागि त गभर्मेन्टले सोच्नुपर्ने कुरा हो। गभर्मेन्टलाई कहाँबाट कुनै स्क्याम गरेर कति अरब कमाउनु छ, कहाँबाट यो चाहिँ यो पोलिसी लेभलमा त्यसरी कुरा गर्ने गभर्मेन्टलाई फुर्सद कहाँ छ? अनि फेरि तपाईँले यो पनि देख्नु भएको छ, मन्त्री को छन्, प्रधानमन्त्री को छन्, होइन? यदि मन्त्री र प्रधानमन्त्री हुँदैमा सरस्वतीले टाउकोमा बास गर्ने हो भने सबै युनिभर्सिटी बन्द गर्दै भइगयो नि, सबै कलेज स्कुल बन्द गर्दै भइगयो नि। त्यो समस्या अब उनीहरू छन् लिडरसिप रोलमा, पोलिसी उनीहरूले बनाउँछन्। That's the problem.
जस्तो हजुरले त ब्याचलर मास्टर्स पनि यहीँबाटै गर्नुभयो क्यारे, अनि जस्तो यो थेसिसकै विषयमा पनि जस्तो हामीलाई रिसर्च गर्नुको लागि चाहिँ एउटा सिकाउने मेजर बेस त थेसिस पनि हो, त त्यसमै पनि कस्तो छ भन्दाखेरि प्रपरली गाइड नहुने हो अथवा हामीले पनि त्यति राम्रोसँग त्यसलाई चाहिँ हजुरले अघि भने जस्तो क्वालिटेटिभ र क्वान्टिटेटिभ हिसाबले अब हामी जे सजिलो हुन्छ त्यसैलाई रोज्ने भएर हो कि यो खासमा थेसिसहरू पनि कामै नलाग्ने यत्तिकै गर्नकै लागि गर्ने जस्तो भइराखेको छ जस्तो लाग्छ अहिले।
I agree.
पहिला चाहिँ कस्तो हुन्थ्यो हजुरहरूको पालामा चाहिँ के थियो अलिकति खिस्सा सुनाउनु।
हामीहरूको पालामा पनि प्रब्लम के थियो भने हाम्रो पालामा त झन् त्यो क्वालिटेटिभ र क्वान्टिटेटिभ भन्ने पनि थाहा थिएन। अनि हामीहरूलाई चाहिँ हाम्रो पालामा चाहिँ थेसिस लेख्नु भनेको कट एन्ड पेस्ट।
स्ट्याटिक्स हुँदैन थियो त्यति बेला?
कहाँबाट स्ट्याटिस्टिक्स? गुरुहरूलाई त थाहा थिएन कसैलाई। हाम्रै गुरुहरूलाई इकोनोमिक्सपट्टि थाहा हुन्थ्यो होला, पोलिटिकल साइन्सपट्टि त हाम्रो गुरुहरूलाई कहाँबाट थाहा हुनु स्ट्याटिस्टिक्स? अनि कट एन्ड पेस्ट, जिन्नाले यसो भन्यो, नेहरूले यसो भन्यो, फल्नाले यसो भन्यो, चिल्लाले यसो भन्यो, सिद्धियो थेसिस। त्यस्तो प्लेजरिजम साँच्चीकै गर्ने हो भने मैले मेरो मास्टर्समा नेपालमा लेखेको थेसिस चाहिँ साँच्चीकै प्लेजरिजम चेक गर्ने हो, म सिधा जेल जान्छु।
प्लेजरिजम चेक गर्नु पनि गाह्रो हुन्छ।
कहाँबाट त्यो कन्सेप्टै थिएन नि। यो त उहाँ गएर सिकाएँ मैले, यहाँ त म उहाँबाट एउटा क्लासमा गरेको झन्डै मारे, झन्डै निकाल्दै, थाहा थिएन, अनि सिक्दै गइयो।
सरको यो मेडिकल सोसियोलोजी र मेडिकल एन्थ्रोपोलोजीमा पनि विज्ञता भएको आधारबाट अलिकति मैले यो जनस्वास्थ्य र सामाजिक स्वास्थ्यसँग सम्बन्धित जिज्ञासा राख्न चाहेँ। हजुरको अनुभवबाट नेपालको स्वास्थ्य प्रणालीलाई कसरी सुधार गर्न सकिएला?
भर्खर एउटा आर्टिकल लेखेको थिएँ, यो स्वास्थ्य सेवालाई चाहिँ त्यो माफियोक्रेसीसँग मैले जोडेको छु। त्यो लेख्दाखेरि चाहिँ म दुर्गा प्रसाईजी र विराट मेडिकल कलेज गएको थिइनँ। त्यो दुई ठाउँमा गएपछि मेरो चाहिँ अलिकति सोचाइमा परिवर्तन आयो। भन्दा प्राइभेट सेक्टरमा चाहिँ मैले सबै त देखाएको छैन, मैले एउटा चितवनको देखाएको छु, अनि यो दुईवटा मैले देखेको होइन। अनि यो हेर्दाखेरि चाहिँ ओके, प्राइभेट सेक्टरमा चाहिँ मान्छेले आफ्नो इन्सेन्टिभ लिएर काम गरेका छन् भन्ने कुरो हुन्छ, त्यो देखिन्छ। तर हेल्थको त दुईवटा एस्पेक्ट हुन्छ, एउटा क्युरेटिभ एस्पेक्ट, एउटा प्रिभेन्टिभ एस्पेक्ट। अब नेपालमा चलन के छ भने बिरामी नभइकन मरिकन नजाने डाक्टर कहाँ, त्यो वेलनेस चेकअप भन्ने त छैन छैन त्यो कन्सेप्ट होइन। अब त्यो नेपालीहरूको त्यही साइकोलोजी अमेरिका पनि छ, बिरामी नमरिकन ऊ जानै जाएन। जबकि हामीहरू वर्षको 3 चोटि हामी डाक्टरकहाँ 1, 2, 3 जानै पर्छ, हामी जान्छौँ, किनभने we are aware of it. होइन, ब्लड चेक गराउनु पऱ्यो, कोलेस्ट्रोल बढाएको छ कि छैन, होइन, मेरो सबै अर्ग्यान कस्तो ठाउँमा छ, उमेर पुगिसक्यो त गर्नु पऱ्यो नि सब चिजहरू। भन्दा प्रिभेन्टिभपट्टि त हाम्रो त एक पैसाको पनि इन्भेस्टमेन्ट छैन, दुःख लाग्दो कुरो। अनि जति पनि अब देखिहाल्नुभयो कोभिडको बेलामा के भयो होइन, यिनीहरूले सक्ने भए त के के खुवाउँथे, के के खुवाउँथे। काठमाडौँमा फाट्टफुट्ट मरेका र अर्बन एरियामा मरेका दुई चारजनाको रेकर्ड हामीसँग हुन्छ, त्यो गाउँघरमा मरेको त रेकर्डै हुँदैन।
भन्दाखेरि आजको दिनसम्म पनि अनफर्चुनेटली पशुपतिनाथले हो सर्टेन भेगमा, उतापट्टि विराटनगरमा जस्तै मैले देखेर आएँ, भद्रपुरमा मैले देखेर आएँ, चितवनमा होला, तर by and large Nepali population चाहिँ पशुपतिनाथको उहाँको आशीर्वादमा बाँच्यो, केही छैन, माइबापै छैन। अब सबभन्दा ठुलो प्रब्लम के हो भने टिचिङ युनिभर्सिटी प्रब्लम नै होइन, जति पनि टिचिङ मेडिकल कलेज छ नि त्यो प्रब्लम होइन, यो त टिचिङ इन्स्टिट्युसन हो नि, उनीहरूलाई पढाउनुको लागि बनाइएको अस्पताल हो नि त। यो त प्रब्लम के हो भने यो प्राइभेट हस्पिटल छ नि, जो व्यापारीले खोलेका ठुल्ठुला अस्पताल काठमाडौँमा, यी चाहिँ प्यारासाइट हुन् समाजका, यिनीहरूको इन्ट्रेस्ट केही छैन। एउटा व्यापारीले, म पनि एउटा व्यापारी हो भने मेरो धर्म के भने पैसा कमाउने, नाम नलिउँ होइन। अब अनि उसले अस्पताल खोलेको छ भने त उसले त एउटा मान्छे गयो भने मै भिक्टिम भएको छु, एउटा साथी आयो बिरामी पऱ्यो, रातभरि लगेर राख्नु पऱ्यो एउटा अस्पतालमा, भोलिपल्ट बिहान उठ्दाखेरि 7 लाख रुपियाँ तिर्नु पऱ्यो, सेन्सै बन्दैन। अब नतिर्नु जान्दिँदैन, तिरौँ मनले मान्दैन। अब उमेर भए त मैले जानेको थियो, अब बुढो पनि भइयो। प्रिभेन्सनमा हामीहरूले चाहिँ पैसै खर्च गरेनौँ, अब कसले गरिदिने? गभर्मेन्टले त्यसलाई चाहिँ कम्प्लिटली इग्नोर गरेको छ क्या। अब तपाईँको जस्तै नेपालमा धेरै बेरसम्म मेटर्नल एन्ड चाइल्ड हेल्थ तपाईँले चाहिँ फोकस गर्नुभयो भने नेपालको चाहिँ एभरेजमा फिमेलहरूको डेथ रेट बढी थियो, किनभने कम्प्लिकेसन अफ मेटर्नल त्यो बच्चा पाउने इस्युलाई कम्प्लिकेसन भएर। अनि मिलेनियम च्यालेन्जले के गरिदियो भने पैसा दियो यहाँ। त्यही बिचमा यहाँ के भइदियो भने भयभरका केटाकेटीहरू नेपाल छोडेर हिँडे। लोग्ने कतारमा छ, श्रीमती यहाँ छ, श्रीमती त प्रेग्नेन्ट हुने भएनन्, या श्रीमती वहाँ छ लोग्ने यहाँ छ, प्रेग्नेन्ट हुने त भएन भन्दाखेरि फर्टिलिटी रेट त झर्ने भयो। त्यसलाई चाहिँ मिलेनियम च्यालेन्जले गरिदियो कमाल भनेर चाहिँ पुरस्कार पनि जिते। एउटा कन्फरेन्समा यही इस्यु आएको थियो। अनि मैले जब भने उनीहरूलाई, तिमीहरूले फुर्ती नगर न, तिमीहरूको चाहिँ यो तिमीहरूले रिजल्ट पाएको कारण के हो भन्दाखेरि चाहिँ किनकि त्यो यङ एडल्ट त्यहाँ छँदै छैन, पार्टनर्स नै छैन। So there is no sexual intercourse. When there is no sexual intercourse, there is no pregnancy. When there is no pregnancy, there is no fertility. कुरो त सिम्पल छ नि त। अनि पपुलेसन त झर्छ होइन। अनि यसरी मान्छेहरूलाई हामीलाई चाहिँ बेकुफ बनाएर बसिरहेको छ यिनीहरू।
सामाजिक रूपान्तरण र यो सांस्कृतिक परिवर्तनसँग सम्बन्धित जुन कुरा छ, नेपालमा द्रुत सामाजिक जुन रूपान्तरणले गर्दाखेरि परम्परागत मूल्य मान्यतामा कस्तो प्रभाव परेको देख्नुहुन्छ अनि यो सँगै पश्चिमीकरणको प्रभावलाई यहाँले कसरी हेर्नुहुन्छ?
मैले अघि सुरुमा भने जस्तो पनि सर के भने, जुन राष्ट्रले आफ्नो संस्कारलाई छोड्छ नि, आफ्नो संस्कृति र संस्कारलाई नि, त्यो राज्य बाँच्नै सक्दैन। संसारमा धेरै इतिहास देखाएको छ होइन। एउटा परिवार पनि नि, जस्तै एउटा सिम्पल एनालोजी नै, एउटा बाउ छन्, आमा छन्, चारवटा छोराछोरी छन्। बाउले सर्टन भ्याल्यु सिस्टम दिएको छ, आमाले सर्टन भ्याल्यु सिस्टम दिएको छ। त्यो सबै भ्याल्यु सिस्टमलाई कन्फर्म गरेर सबै छोराछोरी एक ठाउँमा बस्यो भने त्यो घर बलियो। तर त्यो घरमा एउटाले एउटा कुरो भन्ने, अर्कोले अर्को कुरा भन्ने, जुन आफूले बाउले दिएको कोर भ्याल्यु सिस्टमलाई नमान्ने बित्तिकै उसमा त परिवर्तन आयो नि। मलाई मन पर्दैन गर्न थाल्छ बाउलाई, हाई ड्याड भन्छ। भनेपछि उसले त के गर्यो भने आफ्नो जुन संस्कार र जुन दिएको थियो, जुन संस्कार बाउले जुन हामीलाई पास गरेका थिए, त्यसलाई त हामीले क्याटेगोरिकली रिजेक्ट गर्थ्यौँ नि। भन्दा हामी को त भन्दाखेरि we are confuse, we don't know we are, थाहा नै छैन। अनि यो साइकोलोजीलाई तपाईँले यो एपिडेमिक भइसकेपछि के हुन्छ भने then state disappears. किन लोयल्टी नै हुँदैन नि। बाबुआमाप्रति लोयल्टी नहुनेको आफूप्रति लोयल्टी कहाँबाट हुने, छोराछोरीप्रति लोयल्टी कहाँबाट हुने होइन। एउटा यहाँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। अस्ति ट्याक्सी चढेर म जाँदै थिएँ, अनि एकजना ड्राइभरलाई मैले सोधेँ, घर कहाँ हो भाइ? रामेछाप भने। सोध्दै जाँदाखेरि मेरो छोरो 11 वर्षको भने, पढ्छ भने, पढ्छ भने, राम्रोसँग पढाउनु भाइ भने। उसले के भन्यो भने, म त पढाउनु सर। किन भने मैले छक्क परेर किन भने, पढायो भने बाहिर गइहाल्छ, न त्यसले मलाई हेर्छ, न समाजलाई हेर्छ, न देशलाई हेर्छ। अनि धेरै पढाएर के काम, यहाँ एक दिन पनि बस्दैन। अनि यहाँ भएको यही ट्याक्सी पनि बेचेर घर बेचेर मैले त्यसलाई पठाउनुपर्छ होइन। त्यो उसको फ्रस्ट्रेसन हो, त्यो मान्छेको फ्रस्ट्रेसन हो। तर त्यो भित्र त होल देशको पिर मार्का लुक्या छ नि त। अनि त्यो कहिले बुझ्ने, कसले बुझ्ने होइन। त्यस कारण चाहिँ हामीलाई यो जति पनि छ, म त अब यसको एकदम ठुलो विरोधी हो होइन। अब युज गर्नुपर्छ, तर के भने रोग त होइन नि होइन। अब यहाँ त 24 घन्टा घरमा खाना बोलाउँछन्, गयो 5जना 5तिर बसेर फोन हेरेर बसिरहेको छन्। मलाई आफैलाई भएको घटना कति ठाउँमा कति एकचोटि एक ठाउँमा गाली गर्ने, दुई ठाउँमा गाली गर्ने, कति ठाउँमा गाली गर्दै जाने, ए नगर न यसो के गरे तिमीहरूले भनेर भन्यो, टुङ गरिहाल्छ, हेरिहाल्नुपर्छ होइन। त्यसको जो नेगेटिभिटी छ नि, त्यो नेगेटिभिटी त त्यसको त मार त नराम्रोसँग पर्छ नि। त्यसको सबैभन्दा ठुलो कुरो केमा पर्छ भने साइकोलोजिकली त्यो आफ्नो कल्चरलाई त्यसले रिजेक्ट गर्छ, मान्दैन, उसले के पनि मान्दैन। मैले लेखाएको छु आर्टिकल, एक दुई दिनपछि तपाईँहरूले पढ्नुहुन्छ, यही विषय लेखाएको छु मैले।
यो नेपालको जुन अवस्थिति छ भारत र चीनको बिचमा रहेको, यहाँको यो अवस्थालाई चाहिँ अमेरिकाले चाहिँ कसरी हेर्छ?
हेर्नुहोस्, कुनै पनि राष्ट्रले आफ्नो इन्ट्रेस्ट हेर्ने हो, चाहे त्यो अमेरिका हो, चाहे चाइना हो, चाहे इन्डिया हो, उन सबभन्दा पहिले आफ्नो इन्ट्रेस्ट हेर्ने हो होइन। उनीहरूको इन्ट्रेस्टलाई उनीहरूले कम्प्रोमाइज गर्दैनन्। हिस्टोरिकली कुनै पनि राष्ट्रले गरेको देखिया छैन। गऱ्यो भने अलिअलि 1% 2% एडजस्ट गर्ने हो, अकोमोडेट गर्ने हो, तर परिवर्तन नै गर्दैन। तर अहिले के भने अमेरिकाको अहिलेको पोलिटिक्स is very different. त्यो हिसाबमा चाहिँ नेपाललाई चिट्ठा पर्यो, किनभने उसलाई अहिले अमेरिकन सिस्टमलाई अहिले यहाँको इन्ट्रेस्ट छैन, उसलाई आफ्नै इन्ट्रेस्ट छ होइन। अनि यो बेलामा चाहिँ हामीहरूलाई चाहिँ जुन इन्फ्लुएन्स थियो हिजोको दिनमा वेस्टर्न वर्ल्डबाट, त्यो इन्फ्लुएन्स चाहिँ अलि कम भएको छ। अब यसलाई बुझेर सक्ने मान्छे भएको भए चाइना र इन्डियालाई लिएर 50 इयर्स पिस ट्रिटी गरे भइगयो होइन। नेपालको सभरेन्टीमा कुनै पनि मुलुकले दखल नदिने, नेपालमा बसेर दुइटै हाम्रा मित्र मुलुकहरूको एगेन्स्टमा कसैले पनि कुनै कारवाही गर्न नपाउने र नेपालको विकासमा दुइटै मुलुकले उति नै हेल्प गरेर देशलाई चाहिँ एउटा प्रस्परस देश बनाउने भनेर गरे भइगयो नि। भेरी सिम्पल, 5 मिनटमा प्रब्लम सल्भ हुन्छ। अब गरिदिने कसले? इन्डियासँग कुरा गर्ने कसले? बुद्धि त्यही हो। चाइनासँग कुरा गर्ने कसले? यो इस्यु हो नि। हामीसँग अर्को उपाय छैन। हामीहरूले 50 इयर्स पिस ट्रिटी नगरिकन उपाय छैन। 50 या 100, यदि त्यो गरेनौँ भने हामी गयौँ 3 to 10 years. आज चाहिँ मैले ठोकेर च्यालेन्जै गरेँ।
यो वृद्ध र उमेर बढ्दै गरेको जनसङ्ख्याको बारेमा पनि हजुरले रिसर्च गर्नुभएको छ। नेपालमा अहिले हाल उहाँहरूको स्थिति र अवस्था कस्तो छ?
नेपालको अवस्था दयनीय छ साह्रै नै। वेस्टर्न यो त वर्ल्ड वाइड प्रब्लम हो होइन, तर डेभलपिङ कन्ट्रीको बाई 2030 74% जति पनि पुराना यो ओल्डर एडल्ट्स हुन्छ नि, उनीहरू चाहिँ डेभलपिङ कन्ट्रीमा हुन्छन्। अनि डेभलप कन्ट्री हामीभन्दा यो विषयमा एटलिस्ट 200-300 वर्ष अगाडि छ। उनलाई त गाह्रो परिरहेछ भने हामीलाई कति गाह्रो पर्ने हो। अब मैले मेरो इमिडिएट फ्यामिलीको कुरा गरेँ। अब मेरो दुई चारवटा दिदीहरूको घरमा, मेरो आफ्नो नातिदारहरूको घरमा पत्तै त्यो कोही छैन। यहाँ छोराछोरी सबै विदेश छन्, उनीहरू आउन सक्दैनन्, सबै छोडेर कसरी आउने? सानो सानो बच्चाहरू छन्, या बाबुआमाको हालत खराब छ होइन। अनि यो चाहिँ यहाँ मात्रै होइन, यो संसारमा तपाईँको यति ठुलो प्रब्लम हो कि हामीले अहिलेसम्म त्यो इमेजिन गरे भन्दा भएन। अब जापानको त देखिसक्यो होइन, गभर्मेन्ट टु गभर्मेन्ट नै उनीहरूले चाहिँ 20,000 नर्सेसको चाहिँ सिग्नेचर गरिसके भन्ने सुने अब मैले, गभर्मेन्ट टु गभर्मेन्ट। अब हाम्रा यहाँ भयो भने सबै नर्स लगाएर उहाँ पठाइदिने हो भने फेरि हामीलाई यहाँ कसले हेरिदिने हो? यहाँ अस्पतालका मान्छेहरू भन्छन् हामी त नर्स नभएर चाहिँ अस्पतालले चलाउन नसके भन्छन्। अब फेरि नर्सहरूलाई कसरी तलबै दिँदैन, पैसै दिँदैन।
भन्दा भिसस साइकल भयो क्या। एडल्टको पपुलेसन अब जस्तै मेरै केसमा भनौँ न, अब म 70 वर्ष पुग्न थालेँ, मलाई त गाह्रो छ नि त। दुई छोराले देश छोडेर हिँडेको थियो अमेरिका, बस्दैन भनेर, मन नै पर्दैन उनीहरूलाई। एउटा गएर थाइल्यान्ड के अरे भियतनाममा बसिरहेको छ, अर्को यहीँ छ, मेरो सबै चिज उहाँ छ। भन्दाखेरि भोलि मलाई फ्याट्ट के भएर मलाई के चाहियो भने दिने कसले? एटलिस्ट मेरो केसमा मसँग इन्सुरेन्स छ, आदि छ आदि छ, म नर्सिङ होममा जाउँला, नहुने बर्बाद छ नि, ठुलो प्रब्लम छ। अहिले एउटा किताब मैले अघि पनि भने, त्यो किताब चाहिँ भर्खरै रटलेजबाट पब्लिस भएको छ, म तपाईँहरूलाई एक कपी पठाइदिन्छु। त्यो यहाँहरूले चाहिँ पढेर अनि त्यसमा चाहिँ त्यो इस्युजहरूमा 8-10 वटा च्याप्टर छ, तपाईँहरूले चाहिँ प्रश्न सुरु गर्नुभयो भने देशको लागि फाइदा हुन्छ, मान्छे एडुकेटेड हुन्छन् कमसेकम। कोही बोल्दैन अहिले
संस्थागत सम्बन्धित विषयमा कुरा गर्दा यहाँ सोसल इपिडोमोलोजीको अध्येता पनि हुनुहुन्छ। फ्रेमवर्कमा नेपाललाई कसरी पढ्ने? फ्रेमवर्कमा त्यो फ्रेमवर्कभित्र नेपाललाई कसरी पढ्ने?
सोसियोलोजीको फ्रेमवर्कमा। अब सबभन्दा ठुलो कुरो हो सोसल चेन्ज, होइन? अब कुनै पनि सोसाइटी स्ट्याटिक हुँदैन, डाइनामिक हुन्छ, चेन्ज गइरहेको हुन्छ नि त सोसाइटी त। अब त्यो चेन्ज चाहिँ जुन सोसाइटीले जुन जुन फ्याक्टरले हामीलाई चेन्ज गर्दछ नि, त्यो फ्याक्टर के हो भन्ने कुरो चाहिँ पहिले हामीले बुझ्नु पर्यो। जस्तै फर इक्जाम्पल, मैले ममा र नेपालका इकोनोमिस्टमा फन्डामेन्टल डिफ्रेन्स के हो भने, मैले एज अ सोसियोलोजिस्ट नबुझेको कुरो के हो भने, मैले यहाँको अर्थतन्त्रलाई एनालिसिस गर्दाखेरि म पहिले तपाईँलाई हेर्छु। तपाईँ बिहान सबेरै उठ्नुहुन्छ, तपाईँले उठिसकेपछि बाथरुम जाने, बाथरुममा गएको बेलामा जुन सामान प्रयोग गर्नुहुन्छ, त्यसपछि तपाईँले चाहिँ बाहिर आएर तपाईँले ब्रेकफास्ट जे खानुहुन्छ, गाडी या मोटरसाइकल या साइकल जे चढ्नुहुन्छ, त्यसपछि गएर चाहिँ चुरोट बिडी रक्सी वाटएभर तपाईँ जे खानुहुन्छ बाहिर गएर या खाना खानुहुन्छ, र तपाईँले मतलब तपाईँको सुत्ने बेलासम्मको सबै एक्टिभिटिज छ नि, त्यसलाई निहालेर हेर्दाखेरि त्यसमा कन्ट्रीको आफैले हामीले कति पर्सेन्ट चाहिँ कन्ट्रिब्युसन गर्छौँ प्रोडक्सनमा, कति पर्सेन्ट इम्पोर्ट गर्छौँ भन्दाखेरि यहाँ त मोर देन 95% बाहिरबाट इम्पोर्ट गर्छौँ। अनि यो कन्ट्रीको चाहिँ इकोनोमीको चाहिँ बडे बडे कुरा गर्छन् ती गभर्नरहरू, अर्थशास्त्रीहरू, हाँस उठ्छ मलाई त। म्याक्रो लेभलमा कुरा गरेर भएन, यो लेभलमा जाउँ न हामी कि हरेक एउटा चाहिँ साधारण एउटा बच्चादेखि बुढासम्मको हरेक दिनको उसले बिहानदेखि बेलुकासम्म जति पनि चिजहरू उपभोग गर्छ, त्यसमा हामी कति इम्पोर्ट गर्छौँ, कति एक्सपोर्ट गर्छौँ। And answer is clear. And this is the strength of sociology. यसरी हेर्छौँ हामी समाजलाई हेर्दाखेरि।
अर्थशास्त्रीहरू नेपालमा जस्तै विज्ञहरू जुन विषयमा विज्ञ हासिल गरिरहेछन्, ती विज्ञहरू पनि राजनीति गर्न बाध्य छन् नेपालमा।
बाध्य त नभनौँ, त्यो एम्बिसन भन्ने हुन्छ नि एउटा, त्यो कन्स्ट्रक्टिभ एम्बिसन भएन भने त्यो एम्बिसनले प्रब्लम दिन्छ। एम्बिसन भनेको कन्स्ट्रक्टिभ हुनु पऱ्यो अनि रियलिस्टिक हुनु पऱ्यो। मैले जे जति जानेको र बुझेको छु त्यो अनुसार चाहिँ मेरो एक्सपेक्टेसन है, मेरो एम्बिसन यो है होइन, कन्स्ट्रक्टिभ हिसाबमा म त्यहाँ पुग्न चाहन्छु भन्नु एउटा बाटो भयो। इन्डिभिजुअल लेभलमा एभ्रिबडी is good होइन, कुरा गराइ राम्रो छ, बोली मिठो छ, पढाइ लेखा हो गर्नुहुन्छ। तर मलाई चाहिँ के भने मलाई शङ्का चाहिँ लाग्ने केमा भन्दा, हुन त म उहाँलाई इन्डिभिजुअल लेभलमा, उहाँहरू जस्ता मान्छेहरूलाई इन्डिभिजुअल लेभलमा चिन्दिनँ, मैले टेलिभिजनमा चिने हो। मेरो चाहिँ उहाँहरूलाई सिम्पल प्रश्न, अघि जुन इक्जाम्पल दिने, मलाई पहिले यो बुझाइदिनुहोस्। अनि मलाई यो मोनिटरी फन्डले के गर्यो, फल्लाले के गर्यो, कुन चाहिँ इकोनोमिस्टले के भन्यो, कुन चाहिँ किताबमा के लेखाएको छ, मलाई सुन्नु छैन। मलाई के सुन्नु छ भने नेपालको कन्टेक्स्टमा हाम्रो एक्चुअल इकोनोमिक रियालिटी के हो, यसरी भन्नुहोस् कि सबैले बुझुन् होइन। त्यो भन्ने उहाँहरूमा क्षमतै छैन, किनकि स्टडी छैन। रिपोर्ट पढाया भरमा, टेक्निकल रिपोर्ट लेखाया भरमा, टेक्निकल रिपोर्ट पढाया भरमा देशको त वास्तविकता पहिले त घुम्नु पऱ्यो नि, देश पूर्व मेचीदेखि पश्चिम गालीसम्म हिँड्नु पऱ्यो नि, हिँडेर पुग्नु पऱ्यो नि, हेलिकप्टरमा होइन होइन।
रोल्पा भन्न सजिलो छ, रोल्पा जानु पऱ्यो नि एकचोटि। अब उहाँहरू जानुहुन्न, जानुभएको छैन, गयो भने हेलिकप्टरमा या गाडीमा। पहिले त आफ्नो देश बुझ्नु पऱ्यो, देशको रियालिटी बुझ्नु पऱ्यो। अनि त्यसपछि चाहिँ नि हामीले बाहिर पढेको थ्योरीलाई यहाँको कन्टेक्स्टमा हामीहरूले त्यसलाई ढाल्ने पो हो त, त्यसलाई बरो गर्ने होइन नि, त्यसलाई यहाँको कन्टेक्स्टमा परिमार्जित गर्दै लिएर जाने हो। थ्योरी माइट बी रङ, त्यो हो भने थ्योरी चेन्ज गर्नु पऱ्यो नि।
तपाईँका लेखहरू किताबको रूपमा पनि आइरहेछन्, तपाईँको निजी जीवनमाथि लेखिएको किताब कहिले आउँछ?
मेरो निजी जीवन किताब जस्तै छ। तपाईँको दुई किसिमका प्राध्यापक हुन्छन् अमेरिकामा। एक किसिमका प्राध्यापक चाहिँ त्यो उनीहरूको जागिर हो, उनीहरू बिहान 8 बजे आउँछन्, 6, 7, 5 what ever time आफ्नो काम गर्छन्, जान्छन्, सिद्धो। अनि एक थरी प्रोफेसरको लागि चाहिँ यो हाम्रो लाइफस्टाइल हो, होइन। तपाईँले मलाई यहाँ जुन रूपमा देख्नुभयो, मेरो क्लासमा आउनुभयो भने त्यही रूपमा पाउनुहुन्छ, मेरो घरमा आउनुभयो भने मेरो श्रीमतीको अगाडि त्यही रूपमा पाउनुहुन्छ। म यही हो, ममा कतै कहीँ पनि केही परिवर्तन हुँदैन, होइन। अनि जहिले पनि म एउटा एनालोजी दिन्छु क्या, त्यो माथि हिमालमा पानी बगिरहेको हुन्छ नि खोला, अनि त्यो खोलामा पानी बगिरहेको हुन्छ, अनि एउटा चाहिँ बडा तिर्खाउँछ, अनि त्यसले त्यो पानी खान्छ, त्यसले त्यही रूपले बुझ्छ। अलि अगाडि आएपछि एउटाले आची धुन्छ त्यही पानीले, त्यसले त्यही रूपमा बुझ्छ। अलि अगाडि गएपछि एउटाले चाहिँ कुलोमा लगेर घर खेतमा ऊ सिँचाइ गर्छ, उसले त्यही रूपमा चिनिया हुन्छ, होइन। अब कतिलाई कुन कुन रूपमा चिनाउँदै जाने, म त पानी हो, मेरो धर्म हो, म बहिरहन्छु। त्यहाँदेखि यो किताब सिताब लेख्ने भन्ने कुरा चाहिँ के हो भने, यो मरेपछि मलाई एकजनाले सोध्नुभयो, तपाईँले मरेपछि बाँच्नु खोजे हो भन्नु हो, मरे भोलिपल्ट दुई दिन हुन्छ, कुनै अर्थ छैन। त्यहाँदेखि मैले जीवनमा फेरि यति ठुलो त्यस्तो चाहिँ एकदम ओ my God भन्ने त्यस्तो केही काम गरे पनि छैन, म जस्ता थुप्रै छन् होइन। अब मेरो किताब पढेर कसलाई चाहिँ त्यसबाट चाहिँ केही फाइदा होला देखेन, उही सेल्फ फुलफिलिङ प्रोफेसी क्या, आम अ बिग स्कलर हो, ल हेर मेरो किताब पढ भनेको छ, लेख्छन् साथीभाइहरूले। अहिलेसम्म छैन है, भोलि एक दिनमा थाहा छैन।
मेडिकल साइन्सको कन्टेम्पोररी स्टडीलाई, मेडिकल साइन्सको कन्टेम्पोररी के भन्छ टाइमलाई हेऱ्यो भने जस्तो भेन्जीको पालामा बल्ल भेन्जीले चाहिँ के भन्छ स्केलेटन्सहरू कलेक्ट गर्न थालेको ग्रेभयार्डमा भनेको अलिअलि एनाटोमिकल स्टडी सुरु हुन खोजेको जस्तो देखिन्छ होइन। अनि हाम्रो टेक्स्टलाई हेर्न थाल्यो भने हामीले त्यो चरक संहिता, सुश्रुत संहिता देख्छौँ। अब त्यो अस्ति भर्खरको भेन्जीको सोसाइटी चाहिँ इभल्भ भएर के भन्छ एनाटोमी सारा सिद्ध्याएर अब त्यो न्युरोलोजीतिर पुगिसक्यो होइन। हाम्रो ऊ बेलाको सुश्रुत संहिता, चरक संहिता चाहिँ स्टप नै भएर बस्यो। यसमा तपाईँले कास्ट सिस्टम हाम्रो भित्रको इनहेरेन्ट चिजलाई चाहिँ कतिको
कास्ट सिस्टमलाई त म दोष दिन्न होइन, किनभने ब्राह्मण र एउटा कुरो त फन्डामेन्टली हामीले के बुझ्नु पऱ्यो भने बाहुन र ब्राह्मणमा फरक छ होइन, यहाँहरूले बुझ्नुभयो होला होइन। ब्राह्मण भनेको जसले ब्रह्म बुझेको छ, बाहुन भनेको कर्मकाण्डे। एउटा चाहिँ दनुवारले पनि पिएचडी गरेको छ भने त्यो ब्राह्मण हो। जस्तै वाल्मीकि कसरी ब्राह्मणको रूपमा हामी हेर्छौँ त भन्दा त उनीहरू डाकु थिए, छेत्री थिए, पछि उनी ब्राह्मण भयो नि, त्यो चाहिँ अर्न स्ट्याटस हो ब्राह्मण भने, जसले ब्रह्म बुझेको छ भने एडुकेटेड पर्सन न भने हो। अब बाहुन भने कर्मकाण्डी हो। अब यहाँ त यो दुईवटा शब्दलाई एकै ठाउँमा लगेर जोडिदिन्छन् होइन। कर्मकाण्डी पनि चाहिन्छ to give continuation of the religion, र हाम्रो जुन रिचुअल छ त्यो पनि चाहिन्छ, त्यति नै इम्पोर्टेन्ट छ हिस्टोरिकली हेर्ने हो भने। अब जहाँसम्म मेडिकल नलेजको जुन इस्यु हो नि, मेडिकल नलेजको इस्यु के हो भने एन्थ्रोपोलोजी र सोसियोलोजी र ले यो टोटल वर्ल्डको मेडिकल सिस्टमलाई तीन भागमा विभाजित गरेको छ, folk, traditional and modern. Folk भनेको बिलिफमा बेस्ड हुन्छ, जस्तै सामानिजम भयो होइन, जुन छ नि झाँक्री भन्यो, बोक्सी भन्छौँ हामी आदि आदि, त्यो फोक मेडिसिन भयो। त्यसलाई तपाईँले विश्वास गर्नु हो भने it works, विश्वास गर्नु भएन भने it's doesn't work होइन। ट्रेडिसनल भनेको चाहिँ बेस्ड अन साइन्स, जस्तै फर इक्जाम्पल आयुर्वेद। अझ त्योभन्दा अगाडि अघि तपाईँले भने जस्तो धेरै अगाडि हामी जान सक्छौँ। तर के हो भने मोडर्न मेडिसिन जब इन्ट्रोडक्सन भयो नि यो वेस्टर्न वर्ल्डमा, यसको जुन प्रफिटेबिलिटी छ नि, होइन। अब इन्फेक्सस डिजिजले सबभन्दा बढी मान्छे मार्यो, अनि इन्फेक्सस डिजिजको लागि मोडर्न मेडिसिनभन्दा राम्रो मेडिसिन इतिहासमा कहिले पनि थिएन। भन्दाखेरि यो इम्पावर हुँदै गयो नि त। फन्डिङ, तपाईँले जहाँ बढी फन्डिङ दिनुहुन्छ ती बढी रिसर्च हुन्छ, जहाँ बढी रिसर्च भयो ती तपाईँको नलेज प्रड्युस गर्नुहुन्छ होइन। भन्दा लास्ट 150 इयर्समा सबैभन्दा बढी एम्फेसिस केमा भन्दा साइन्समा भयो। साइन्समा भइसकेपछि मोडर्न मेडिसिन त पार्ट अफ साइन्स। अब उसले फन्डिङ पायो, उसले फन्डिङ पाएपछि उसले आफ्नो नलेजलाई सार्पन गर्दै गयो गयो गर्दै गयो गर्दै गयो, जुन कुरो हामीले गर्न सकेनौँ किनकि हाम्रो फन्डिङ छैन। बाउबाट छोरा, छोराबाट नाति, त्यसरी आएको न हो यो तपाईँको हिस्टोरिकली। त्यसमाथि फेरि हाम्रो चाहिँ मुसल्टीहरूले चाहिँ त्यत्रो नालन्दा पुस्तकालय आगो लगाएर लाखौँ किताब जलाइदिए, कति नलेज थियो त्यो सबै समाप्त भयो। अलिक टुटेफुटेको अलिअलि छ नि त होइन, त्योभन्दा बढी छैन भएको चाहिँ त्यो। अनि प्लस प्रफिटेबिलिटी, क्यापिटलिजममा specially modern medicine is very profitable. अब अहिलेसम्म साइन्सले जम्मा 10% इम्युन सिस्टम बुझाएको छ अहिलेसम्म, आज दिनसम्म। 90% we don't know. भन्दा साइन्सको पनि त्यो लिमिटेसन छ नि, कुनै क्रोनिक डिजिज निको पार्न सक्दैन, उही इन्फेक्सस मात्र हो होइन। तर अप्ठ्यारो के भने वर्ल्डका जति पनि फार्मास्युटिकल कम्पनी छन्, जुन हेल्थ केयर इन्डस्ट्री छ, controlled by few people and they want to maximize the profit. त्यही हो, कुरा घुमायो उही पैसाको कुरा आउँछ। तपाईँको historically who are the barbers भन्दा हजाम। यो वर्ल्डको इतिहास हेर्नु हो भने पहिलेका सर्जन को हो भन्दा हजाम, गाइनोकोलोजिस्ट को हो, मिडवाइफ्स। यो त पछि न नेचुरल साइन्समा, मेडिकल साइन्समा यिनीहरूले ल्याएको हो। भन्दाखेरि जति राम्रो, जस्तै पहिले पहिले हामी केटाकेटी हो भन्दाखेरि चाहिँ पहलमान भन्थे, अनि तपाईँको हात सात खुट्टा दुख्यो, खुट्टा भाँच्यो भने करक्क ढाएर ठ्याक्क पारेर ठिक गरिदिन्थे, अनि झुम्रो बेरिदिन्थे होइन। त्यो कुन कास्टको हुन्थ्यो भन्दाखेरि जहिले पनि तल्लो कास्टको हुन्थ्यो। तर नलेज वाज there, तर के भने डिभिजन अफ लेबर थियो, तिमीले यो गर्ने, उसले यो गर्ने, उसले यो गर्ने भन्ने थियो। त्यसमा त अब त्यो छुनु हुँदैन भन्ने त त्यो त कन्सेप्ट पछि इन्ट्रोड्युस गरेको हो। तर in the beginning it was just pure division of labour होइन। तर के भने अब अहिले पनि त्यो नलेज त हरायो नि त। अब जुन थिए बोन सेटर्स भन्छ तिनीहरूलाई, त्यो बोन सेटर त हरायो नि त। अब त्यसले काठ नेपालमा पाउनु भने दुई चारजना धेरै ठुलो कुरो हो, किनभने हामीले प्रिजर्भ गर्नु नै सकेनौँ नि। अब आयुर्वेदिक प्र्याक्टिसनर त फेन्टास्टिक थिए नि। अब त्यो आयुर्वेदिक अस्पतालमा सिंहदरबारमा गयो भने रुनमा लाग्छ, किन फन्डिङै छैन, गभर्मेन्ट दिँदैन पैसा। त्यो हो, त्यही भएर त्यस्तो भयो। मतलब कास्ट सिस्टमलाई त्यसरी हेरौँ त बाहुन होइस् तैँले छुन पाउँदैनस् भन्ने होइन कि त्यो it's a specialize work, only those who are capable of that only they were allowed to do it historically चाहिँ। अब पछि आएर जे भन्ने नि भयो।
सर, यहाँले चाहिँ के अगाडि 2017मा डिस्टिङ्ग्विस्ड स्कलर अवार्ड पनि पाउनुभयो। यो कति 17 भनेको 17मा। अनि यसको चाहिँ यो कस्तो खालको अवार्ड हो, यसको अर्थ के हुन्छ?
यसको चाहिँ सर के हुन्छ भने युनिभर्सिटीले हरेक 2 वर्षमा दुईवटा टाइटल दिन्छ दुईजनालाई, के डिस्टिङ्ग्विस प्रोफेसर भन्छ कि डिस्टिङ्ग्विस स्कलर भन्छ, कुरो एउटै हो। प्रोफेसर भन्नाले टिचिङपट्टि बढी इम्फेसिस भयो, स्कलर भन्नाले रिसर्चपट्टि इम्फेसिस भयो। अनि मैले त्यो टाइटल पाएको चाहिँ अब अमेरिकाको नियमअनुसार चाहिँ ग्रुप अफ पिपुलले मलाई नोमिनेट गर्नु पऱ्यो, अनि त्यहाँ कमिटी हुन्छ, युनिभर्सिटीले बनाएको कमिटी हुन्छ, अनि त्यो कमिटीले जति पनि एप्लिकेन्ट्स परेका छन् ती परेका मध्ये मलाई चाहिँ यो मान्छे क्वालिफाइड छ यो पद दिनको लागि भनेर रेकमेन्ड गरे हुनु पऱ्यो। त्यो हिसाबले मैले पाएँ। भन्दा हरेक 2 वर्षमा दुईजना हो।
जस्तो अब सरले यस्तो डिस्टिङ्ग्विस्ड स्कलर अवार्ड पनि पाउनुभएको छ, रिसर्चको क्षेत्रमा धेरै काम गर्नुभएको छ त्यहाँ बसेर, अनि त्यो नलेजलाई रिसर्चको क्षेत्रमा चाहिँ कसरी ट्रान्सफर गर्न सकिन्छ त हामी कहाँ? सरले केही सोच्नुभएको छ, केही त्यस्तो योजना?
होइन, म अहिले त्यो मेडिकल स्कुलहरू पनि त्यसकै लागि म भिजिट गरे हो। यदि उनीहरूलाई इन्ट्रेस्ट छ भने त्यो रिसर्चपट्टि खास गरेर अब सबभन्दा ठुलो विकनेस नै त्यही देखियो, धेरै पैसा चाहिन्छ, पैसा छैन। अनि रिसर्चपट्टि चाहिँ अलिकति मैले विक देखेँ। हाम्रो उतापट्टि चाहिँ तपाईँको रिक्वायरमेन्ट नै हुन्छ, यदि गरिदिनुहोस् भने त टिक्दैन, त टिक्न सक्दैन भनेर ठाडै भन्ने हुन्छ। अब यहाँ चाहिँ त्यो छैन होइन भन्दाखेरि त्यो रिसर्चमा मान्छेलाई इन्ट्रेस्ट पनि छैन, अनि भयो भने पनि उयो जबरजस्ती म एसोसिएट प्रोफेसर हुँ, दुईवटा आर्टिकल लेखिदियो भने फुल प्रोफेसर भइहाल्छु नि भने भरमा त्यो साँच्चीकै रिसर्च गर्ने चाहिँ मैले त्यो कल्चर अहिलेसम्म देखाएको छैन। Medical science is little bit more advance than social science. त्यहाँ चाहिँ मैले यो मेडिकल साइन्स र सोसल साइन्सलाई नै कम्बाइन गरेर चाहिँ यो खास गरेर ओल्डर एडल्ट्सलाई लिएर के गरौँ कि भन्ने सोचमा छु।
सर अब एकदम नेपाल कहिलेकाहीँ आउनुहुन्छ, नेपाल आएकोलाई मस्त घुम्नुहुन्छ, अब एभरेस्ट बेस क्याम्प पनि कतिचोटि गइसक्नुभयो, उता 7चोटि भयो, अनि कैलाश मानसरोवर पनि 3चोटि गइसक्नुभयो, नेपाल पनि डाँडा काँडाहरू घुमिराख्नु भएको हुन्छ।
7 चोटि गएँ, कैलाश 3 चोटि गएँ। मैले 4800 किलोमिटर हिँडेँ लाइफ टाइममा।
ओहो। अनि सर यो एउटा एज अ एउटा स्कलरको हिसाबले एउटा चिन्तन प्रक्रिया र घुम्नु बिचमा के सम्बन्ध हुँदो रहेछ?
मेरो लागि हिमाल भनेको मेरो आइडेन्टिटी हो। जब म ट्रेकिङ जान्छु नि, त्यसले मलाई आफूलाई रिफ्लेक्ट गर्न सिकाउँछ, मेडिटेसन गरे जस्तै हो। ट्रेकिङ गर्नु भनेको फिजिकल इस्यु होइन नि, it's a mental issue. त्यहाँ गएपछि त्यो अब त्यो हिमाल कस्तो हुन्छ भने त्यसलाई हेऱ्यो, अनि त्यहाँ कसैले गएर पिसा फेर्छ, त्यहाँ ऊ चुप लाएर बसेको छ, कसैले गएर दिशा गर्छ, चुप लाएर बसेको छ, कसैले ढुङ्गा फाल्छ, कसैले गाली गर्छ, कोही रुन्छ, तर ऊ चुप लाएर त्यो पेसेन्स भन्ने जुन चिज छ नि, त्यो हिमालले सिकाउँछ। अनि मलाई जहिले पनि मनपर्ने त्यो। वर्षमा एकचोटि ट्रेकिङ गइनँ, 150-200 किलो माइल हिँडिनँ भने मलाई त्यो मेरो ब्रेनले कामै नगर्ने भन्दा मेरो बानी पर्थ्यो। मलाई त्यो भएको चाहिँ एनडिएस देखेँ। एनडिएसमा म सल्यान गएँ, त्यो बेलामा मैले यो स्वर्गद्वारी स्वर्गद्वारी सारा घुमेँ अनि बानी लाग्यो। अनि त्यसपछि हरेक वर्ष चाहिँ म चाहिँ नेपालमा आएर 1-1.5 महिना, एक महिना भनौँ न, मोरलेस एक महिना चाहिँ ट्रेकिङ मैले गर्ने।
नेपालमा नियमित रूपमा केही ठाउँहरूमा हजुरले स्वास्थ्य शिविर त गर्नुभयो, यसको पृष्ठभूमि?
अब त्यो त हेर्नुहोस्, म जिरीमा काम गर्थेँ 94मा सुरु गरेँ मैले जिरीमा रिसर्च प्रोजेक्ट। अनि जिरीभन्दा पारै एउटा ठोसे भन्ने गाउँ छ, मैले 94को कुरा गरेँ। अनि तपाईँहरू जिरी जानुभएको छैन भने जिरीमा एउटा अस्पताल छ, स्विस गभर्मेन्टले बनाएको, 2000, मभन्दा एक वर्ष कान्छो हो त्यो, 2014 सालमा बनेको हो। त्यो अस्पतालमा मान्छे बम्बईबाट टिबीको इलाज गर्न आउँथे। त्यस बेलामा पञ्चायती व्यवस्था गयो, बहुदलीय व्यवस्था, 94को कुरा गरेँ। अनि अस्पताल त बन्द भयो होइन, सबै त्यहाँ एपोइन्ट गरेका मान्छेहरू त जिरी बस्दै बस्दैन थिए, तर म थिएँ, मसँग क्लिनिक थियो। अनि त्यो ठोसे हो कि शिवालय भन्ने ठाउँमा एउटा आइमालाई चाहिँ व्यथा सुरु भयो। व्यथा सुरु भइसकेपछि अरू त्यहाँ लोकल मिडवाइफ्सले के भन्यो भने, लोकल हाम्रो उसमा नेपालीमा के सुडुनी भन्छ होइन, के भन्यो भने जिरी अस्पताल लिएर जाऊ, हामीले के गर्न सक्दैनौँ भने। त्यो बच्चा ब्रिज भएर छ, अड्क्या क्या यसरी। त्यसपछि डोकामा हालेर नरबहादुरले नरमायालाई त्यो शिवपुरीको के अरे शिवालयको उकालो चढाउँदै चढाउँदै ल्याइपुर्यायो ठोसेमा। त्यहाँ आउँदाखेरि बच्चा त्यो उसको बच्चाको हात बाहिर आयो, त्यसलाई ह्यान्ड पुलअप्स केस भन्छ। त्यो हुने बित्तिकै इमिडिएटली अक्सिजन दिएर सी सेक्सन गर्नुपर्छ। अब त्यहाँ एउटा पिउन थियो ठोसेमा, त्यसले भन्यो जिरी अस्पताल लग, होइन भने मर्छ भन्थ्यो। जिरी अस्पतालमा ल्यायो, ल्याइसकेपछि अनि कोही पनि छैन, तालचामा रहेछ। यो मान्छे गएर रोयो त्यो जिरी टेक्निकल स्कुलमा, त्यहाँको प्रिन्सिपललाई भन्यो तपाईँसँग गाडी छ मलाई दिनुहोस्, मेरो स्वास्नीलाई म बचाउँछु भन्दाखेरि उसले निकालिदियो, दिएन। त्यो आइमाई त मरिन्, बच्चा पनि मऱ्यो, आइमाई पनि मरिन्, नरमाया मरिन्। त्यसपछि अनि मैले थाहा पाएँ बिहान 7 बजे, त्यहाँबाट म कुद्दै आएँ।
सर त्यही हुनुहुन्थ्यो।
म ती थिएँ माथि, मसँग 3जना डाक्टर छ, मेरो क्लिनिक छ, त्यहाँ ल्याएको भए she could have died, के अरे सर्भाइभ विदाउट एनी प्रब्लम। म त्यहाँ पुगेँ, पुगिसकेपछि अनि मैले देखेँ, मैले त्यो बिचारेको आँखा खुला छ, अनि आँखा कस्तो छ भने त्यसमा यति पेन देखिन्छ। अनि मैले मेरो ज्याकेट खोलेर उसको अनुहारमा राखेँ, राखिसकेपछि अब म एकदम रिसाएँ। म हतपति रिसाउने मान्छे होइन, मेरो श्रीमतीले मलाई घरमा बाजी लगाएको छ अमेरिकातिर, यसलाई रिस उठायो भने $1000 दिन्छु भनेर। म रिसाउन्न, हाँसेर उडाइदिन्छु। अनि मलाई साह्रै नै रिस उठ्यो। त्यसपछि अनि म गएँ त्यो प्रिन्सिपललाई खोज्नलाई। पहिले होइन, पहिले मैले त्यो अ हे वा त्यो त्यहाँ त्यो चाहिँ अब उसले खोलेन, अनि जनकपुरतिर गएर छन्। अनि मैले समातेर म तँलाई अहिले मारिदिन्छु, तैँले म कहाँ किन पठाइनस् भनेर यसरी भित्तामा लगेर मैले च्यापेर एकदम आक्रोशित थिएँ। अनि उसले के भन्यो भने यहाँबाट यहाँ भएको डाक्टरले के भन्नुभएको छ भने यदि त्यो माथि मेरो हेलमिन्थ प्रोजेक्ट भन्ने थियो, त्यो हेलमिन्थ प्रोजेक्टमा लग्यो भने तेरो जागिर खाइदिन्छु भनेर रेकमेन्ड गर्यो भने, किन भन्दा म सिआइए, किन अमेरिकन प्रोजेक्ट, जबकि हामी एकाडेमिक रिसर्च गरिरहेको छौँ। त्यसै गरी त्यो नेपाललाई भने किन दिनु भएन गाडी भन्दाखेरि गभर्मेन्टको गाडी, गभर्मेन्टको गाडी कसलाई, त्यहाँ झगडा भयो। एनिवे तिनी मारेन। त्यो रियालिटी र आजको रियालिटी त्यो 94को कुरा हो। त्यो रियालिटी र आजको रियालिटीलाई पनि म जब हेर्छु नि, म डिफ्रेन्स देख्छु खालि 70-30। पहिले 90-10 थियो भने अब 70-30 देख्छु, तर प्रब्लम त त्यही छ। मैले इम्प्रुभमेन्ट नै देखाएको छैन। बडा बडा ठुल्ठुलो कुरा गर्छ भन्दाखेरि अब तपाईँ काठमाडौँ छोडेर, Kathmandu is Nepal, Nepal is not Kathmandu. Kathmandu छोडेर तपाईँ जब बाहिर जानुहुन्छ पहाडतिर, अनि त्यो त विभत्स तपाईँले आफ्नै आँखाले देख्नुहुन्छ। यिनीहरूले बडो ठुल्ठुलो कुरा गरेर त हुँदैन, बाटो पुर्याएको छौँ, यहाँ छौँ, वहाँ छौँ भनेर। अब अहिले जानुभयो भने तपाईँलाई पहिरोले बगाएर मारिदिइहाल्छ। That is pathetic. अब तपाईँहरूलाई लाग्ला दुई दुई घन्टा यो मान्छेले बोल्यो, डिप्रेसन गराएर डिप्रेसनमा पुर्यायो भन्ने तपाईँहरूलाई लाग्ला, तर मैले तपाईँहरूलाई अनेस्टली मैले देखेको जानेको सत्य, फेरि म त्यो मेरो त्यो एउटा लेख्दाखेरि चाहिँ म साइड गर्छु, फल्नाले यसो भनेको छ, सिलाने त्यो चाहिँ लेख्ने गर्नैपर्छ, तर म बोल्दाखेरि म मेरो कुरा मात्र गर्छु, म कसैको कुरा गर्दिनँ।
हामीले नियमित रूपमा उठाउँदै आएको समाजमा यो अपराधको विषय अझ हिजोदेखिबाट लेख्दै अब लामो समयदेखि पत्रकारिता गर्दै आइरहनुभएका धेरैजना कति लेख्नुभयो होला, यो सुधार होला भनेर लेख्ने हो, तर अपराधको ग्राफ अहिले यसरी बढिरहेको छ, त्यो सुधार होइन। अब श्रीमानले श्रीमती, बोयफ्रेन्डले गर्लफ्रेन्ड या धेरै यो ग्राफ बढिरहेको छ, यसलाई
होइन होइन, अपराधको गतिविधि बढेको होइन भाइ, अपराधलाई हामीले इन्स्टिट्युसनलाइज गरेको। गतिविधि बढ्दाखेरि त त्यसलाई रोकथाम गर्न सकिन्छ। जब तपाईँले यसलाई इन्स्टिट्युसनलाइज गर्नुहुन्छ नि, तपाईँले कसरी रोक्ने? त्यो इन्स्टिट्युसन नै त्यसको पछाडि छ क्या। जस्तै गभर्मेन्ट स्पोन्सर्ड करप्सन जुन छ नि, त्यो त गभर्मेन्ट स्पोन्सर्ड हो। तपाईँले 10 रुपियाँको लागि कसैलाई चाहिँ 2 बक्सिङ हिर्काएर त्यसको 10 रुपियाँ खोज्नु र गृह मन्त्रालयले गरेको काममा डिफ्रेन्स के? तपाईँले त्यो 10 रुपियाँ चाहिँ बरु चाहिँ डेस्परेटली गर्नुभयो होला खान नपाएर, तपाईँको लागि अर्को उपाय छैन। तर उसले त थापै थापै गरेको छ नि त, तपाईँलाई त्यो 10 रुपियाँ पनि नहुने बनाएको त त्यो हो नि त। किनभने तपाईँले करप्सनलाई चाहिँ नेपालमा हामीले इन्स्टिट्युसनलाइज गरिसक्यौँ, वैधानिकता दिइसक्यौँ। तपाईँ करप्सन गर्नुभयो भने तपाईँ बेकुफ, चाहे तपाईँ ब्युरोक्रेसीमा आउनुहोस्, चाहे अरू सेक्टरमा आउनुहोस्।
एउटा अलिकति पार्टली त सरले आन्सर दिनुभएको छ, सायद यहाँको जुन अहिले जब छ त्यसबाट सरले रिटायरमेन्ट लिने सोच गरिराख्नु भएको, त्यसपछिको लाइफको बारेमा के सोच्नु भएको छ?
सर अब यो संसारभन्दा माथिको संसार अलिक नजिक भयो भन्दाखेरि त्यतापट्टि बढी सोच्ने र ट्राइङ टु अन्डरस्ट्यान्ड, मतलब बढी समय त म चाहिँ यही फिलोसफिकली के रहेछ यो भन्नेपट्टि त्यतापट्टि चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट भयो। फेरि अब मैले अझ मलाई 20-25वटा देश मैले देखाएको छैन, धेरै देश देखेँ, तर मलाई भित्रैदेखि चाहिँ 20-25वटा देश जानु मन लागेको छ हेर्नलाई। त्यो चाहिँ मेरो केटाकेटीदेखिको बानी हो। र अर्को चाहिँ के भने अब यो मैले जे जानेको छु त्यो इस्युलाई लिएर म चाहिँ नेपालमा लेख्न छोड्दैन। जबसम्म हात चल्छ र ब्रेन चल्छ म चाहिँ लेख्न चाहिँ त्यसलाई चाहिँ कसैले पढौँ नपढ्नु मेरो काम हो लेखिरहने।
त्यही छ सर अहिलेसम्म। अब जागिर सागिर खाने इच्छा चाहिँ छैन, कहाँबाट जागिर खाने अब यो 70 वर्ष उमेरमा फेरि।
83मा अमेरिका जानुभयो, अमेरिकामा धेरै प्राज्ञिक कामहरू पनि गर्नुभयो, प्रोफेसर हुनुभयो, थुप्रै कामहरू गर्नुभयो र नेपालमा पनि निरन्तर झकझकाउने कामहरू गरिराख्नु भएको छ, आइडियाजहरू दिइराख्नु भएको छ र अलमोस्ट 70 वर्षको उमेरसम्म पनि एकदमै फुर्ती र एकदमै राम्रो हेल्थका साथ हामीले हेर्दा समाजको लागि कुनै न कुनै हिसाबले योगदान पुर्याइरहनु भएको छ। आफ्नो यो सबै यात्रा र यहाँको अनुभवहरू, यहाँको आइडियाजहरू हामीलाई पनि सेयर गरिदिनु भयो, हामी हाम्रा रिडरहरूलाई पनि सेयर गरिदिनु, I mean अडियन्सहरूलाई पनि सेयर गरिदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद।
Thank you very much. Thank you.